अनि हार्दिक स्वागत छ। आज श्रावण महिनाको 7 गते बुधबार, जुलाई 23 तारिक। आजको मार्केटको समरी प्लस हजुरहरूको स्टकलाई लिएर आइपुगेको छु। आजको बजार एकदमै उतार चढाव भयो आज पनि है। सुरुवातमै बजारमा प्रोफिट बुक भएको छ, केही माथि जान कोसिस गरेको थियो, थोरै बढेर ठुलो अङ्कले गिरावट भयो। आजको लो अङ्क नै सुरुवातमै पहिलो घन्टामै आएको थियो, जुन 2949 लगभग हैन, यो एरियासम्म आएर बजारले फेरि एउटा बाउन्स ब्याक लियो। अर्को हायर हाई त बनायो, यो हाईभन्दा माथि थियो, तर हायर हाई हायर लो पनि बनायो होइन एकपटक चाहिँ। त्यसपछि फेरि बजारमा लोवर हाई लोवर लो बनाएको अवस्था थियो, फेरि अर्को लोवर हाई लोवर लो भयो। अब अलिकति प्यानिक सिचुएसन चाहिँ देखियो, यो एरियामा चाहिँ प्रोफिट बुक भएको थियो। अन्तिम समयमा फेरि बजारले बाउन्स ब्याक लिएर higher high higher low higher high बनाएर बजार बन्द भएको छ। सेन्टिमेन्ट चाहिँ इन्ट्राडेमै प्रोफिट बुक भएर फेरि अन्तिममा चाहिँ केही बायरहरू आएको छन् भन्ने चाहिँ देखिन्छ। अब यो बजार स्ट्रङ बुलिस ट्रेन्डमा अब लागिसकेपछि चाहिँ होइन, बजारले चाहिँ कुन बेला अब झुक्क्याउँछ भन्ने नै थाहा नहुने कि जब अब प्रोफिट बुक हुन्छ भन्ने बेलामा चाहिँ बायरहरू आइदिन्छन् होइन। अब ल बायरहरू चाहिँ अब आए, अब यसरी बजार बढ्यो भन्ने बेलामा चाहिँ फेरि जुन कुनै बेला प्रोफिट बुक हुनसक्छ। यो चाहिँ ठ्याक्कै हामीले सोचे जस्तो हुँदैन, बजारको सेन्टिमेन्ट हेरेर त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। मेन कुरा चाहिँ के छ भने बजार स्ट्रङली अप ट्रेन्डमा चाहिँ लागेको छ, तर सेयर बजार जोखिमको क्षेत्र हो। जसरी मानिसहरूले चाहिँ अहिले सानोतिनो उसमा चाहिँ बुक गर्ने बेला होइन, बुक गर्नु हुँदैन भन्दै गर्दाखेरि आफूसँग कस्तो स्टक छ त्यो स्टकलाई चाहिँ आफूले मेन प्रायोरिटीमा राख्नुपर्ने हुन्छ होइन। यदि राम्रो स्टक छ, अब आफूसँग फन्डामेन्टली पनि राम्रो छ, भोलि मार्केट घटिहाल्यो भने पनि त्यो स्टकलाई हामी एभरेज गर्न सक्छौँ, अथवा रह्यो भने पनि त्यसबाट कम्पाउन्डिङ क्यापासिटी अथवा हामीले चाहिँ बोनस सेयर अथवा भनौँ न बोनसबाट पनि हामीले त्यसलाई के रिकभर गर्न सक्छौँ भने त्यस्तो स्टकहरूमा चाहिँ हामी डराउनु परेन। सानोतिनो करेक्सनमा पनि हामी प्रोफिट बुक गर्नेतिर लाग्नु परेन। तर चाहिँ हामी ट्रेडिङको लागि लिएका स्टकहरू छन्, फन्डामेन्टली केही कमजोर छन् भने तिनी स्टकहरूमा चाहिँ धेरै बढ्दै गर्दाखेरि केही प्रोफिट बुक पनि गर्नुपर्ने हुन्छ। आफू केही चल्नुपर्ने पनि त हुन्छ नि त होइन। त्यो हिसाबले चाहिँ अब कुनै कुनै स्टकहरू ट्रेडिङ स्टकहरूमा चाहिँ प्रोफिट बुक गर्दै अब सिफ्ट हुँदा पनि भइहाल्यो, होइन भने बजार स्ट्रङ अप ट्रेन्डमा छ। अब बजार एउटा स्ट्रङ रेजिस्टेन्समा पनि छ होइन, अब स्ट्रङ अप ट्रेन्डमा पनि छ। हेरौँ अब यो एरियालाई बजारले कसरी रियाक्सन गर्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ राम्रो पोजिटिभ नै देखिन्छ आजको अवस्थालाई हेर्दाखेरि पनि। लागौँ समरीतर्फ। आज चाहिँ 5.17 अङ्क अर्थात् 0.17% बढेर 2978.88 बिन्दुमा बन्द भएको छ। आज 19 अर्ब 57 करोडको कारोबार भएको छ। हिजोको भन्दा केही टर्नओभर अमाउन्ट घटेको छ, तर राम्रो भोल्युम आएको छ होइन। यो करेक्सन हुँदाखेरि लगानीकर्ता केही इन्डिसिजन भएको देखिन्छ, यतातिर चाहिँ बाई गरेको अवस्था देखिएन नि त होइन, सेलिङ आयो। त्यो हुँदाखेरि चाहिँ अलिकति इन्डिसिजन जस्तो देखियो। अब कतिले प्रोफिट बुक पनि गर्नुभयो र अन्तिम समयमा चाहिँ अलिकति बाहिर आएर क्लोजिङ भएको छ। सेन्टिमेन्ट चाहिँ स्ट्रङ छ, भोल्युम केही घटेको छ, तर त्यस्तो एकदमै आक्रामक घटेको छैन, भोल्युम राम्रै आएको छ। बायरहरू पनि उत्तिकै एग्रेसिभ छन् र सेलरहरू पनि उत्तिकै एग्रेसिभ छन् भन्ने चाहिँ देखिन्छ बजारबाट हेर्दाखेरि। 98वटा कम्पनीको मूल्य बढ्यो, 152वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। 98वटा कम्पनीमध्ये आज टप गेनरमा सानवी, टिटिएल यिनीहरू चाहिँ टप गेनरमा परेका छन्। जिबिएल आज पोजिटिभ सर्किट लाग्यो, वाच लिस्ट दिने स्टक मैले हाइड्रोबाट चाहिँ राम्रो स्टकहरूमध्ये भनिरहेको स्टक। एलइसीले पनि आज 7%ले मूल्य बढाएको छ। त्यसै गरी फाइनान्समा केही अगाडि आएको छ बिएफसी अनि जिएफएल आएको छ भने त्यसपछि एसपिसी यो पनि राम्रो मध्येबाट वाच लिस्ट स्टक होइन। एकेपिएल, केपिसिएल, युएसएलबी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। टप लुजरमा पर्ने कम्पनीहरू छन् आज बिइडिसी अनि त्यसै गरी जिआरडिबिएल, अभियान, आरएसटिसी, एमकेएचएल, सम्पदा लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। घटाइमा त्यस्तो स्ट्रेन्थ चाहिँ छैन। यो अब धेरै माथि भएको बिइडिसी मूल्यले चाहिँ आज 5%ले घटेको छ। जिआरडिबिएल पनि मूल्य अलिकति माथि थियो, त्यो हिसाबले घटेको छ भने त्यस्तो घटाइमा स्ट्रेन्थ चाहिँ छैन है। कम्पनीहरू धेरै देखिए तापनि घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ देखिँदैन। टर्नओभर हेर्ने हो भने आज एचआरएल, शिवम, निफ्रा, बिबिसिएल र एनआरआइसीमा धेरै देखिन्छ भने टप भोल्युममा चाहिँ आज निफ्रा छ 19,54,000 किता अनि एचआइडिसिएलपी 17,72,000 किता, त्यसै गरी एकेपिएल छ 12,33,000 किता भने शिवम 11,67,000 किताको कारोबार भएको छ टप भोल्युममा। अब आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आज सब इन्डेक्सहरू हेर्दाखेरि चाहिँ आज सबैभन्दा बढी फाइनान्स बढ्यो है। अब मैले फाइनान्समा हेर्दै गर्नुहोला, फाइनान्समा भन्ने पनि भनिरहेको थिएँ होइन। आज फाइनान्सले राम्रै मुभ लिएको छ।
हाइड्रो पावर अनि गएर इन्भेस्टमेन्ट, त्यसपछि म्यानुफ्याक्चर, म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स चाहिँ सामान्य प्रतिशतले बढेका छन् अथवा 1% भन्दा कमले बढेका छन् भने अदर इन्डेक्स 1% भन्दा बढीले बढेको छ अनि आज चाहिँ फाइनान्स बढ्यो। त्यसै गरी घट्नेमा यता ब्याङ्किङ पनि पर्यो अनि डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी होटल अलि धेरै घटेको देखिन्छ। त्यसपछि गएर लाइफ इन्सुरेन्स, अब माइक्रो फाइनान्स, नन लाइफ चाहिँ आज घटेको देखिन्छ। जे होस् घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन है। अब होटल घटेको आज 1% भन्दा बढेले भने अरू चाहिँ सामान्य प्रतिशतको घटाइ छ। त्यस्तो कम्पनी धेरै देखियो भने घटाइमा स्ट्रेन्थ चाहिँ छैन, सानोतिनो अङ्कले घटाइ देखिन्छ भने बढ्नेमा चाहिँ बायरहरू नै इन्ट्रेस्टेड छन् भन्ने चाहिँ देखिन्छ। समग्रमा हेर्दाखेरि लगभग लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज अलिकति 50-50 को अवस्था रह्यो। सुरुवातमै बजार घट्यो, प्रोफिट बुक सुरुमा तिनीहरूले प्रोफिट बुक गरे, त्यसपछि राम्रो अङ्कको बढोत्तरी, तर यो सुरुवातको बढाइमा घटाइमा चाहिँ त्यस्तो ठुलो भलुम थिएन। त्यसपछि चाहिँ फेरि बजार बढ्यो अनि फेरि केही सानोतिनो प्रोफिट बुक चाहिँ भयो अन्तिमसम्मै, लगभग 2 बज्ने बेलासम्मै भनौँ न, 2:15 बजेतिरसम्म नै प्रोफिट बुक भयो। त्यसपछि चाहिँ फेरि बजारले एउटा बाउन्स ब्याक लिएको छ, अन्तिममा फेरि बाहिरहरू आएको देखिन्छ। अब आजको टप 10 ब्रोकरहरूको अवस्था हेरौँ। 50-50 को अवस्था देखिन्छ। 5वटा ब्रोकरको बाई हुँदा 5वटा ब्रोकरको सेल छ। आज 58को बाई छ, 45को बाई छ, त्यसै गरी 42को बाई छ अनि 62 र 33को बाई छ भने 38, 57, त्यसै गरी 49 अनि गएर 44, 34को चाहिँ सेलको अवस्था छ। 50-50 को अवस्था देखिन्छ। बायरहरू आज चाहिँ अलिकति कन्फ्युज चाहिँ भयो, घट्दै गर्दाखेरि बजार अझै घट्छ कि भन्ने भयो होइन, अनि बढ्न लागेपछि केही बायरहरूको उपस्थिति चाहिँ देखिन्थ्यो, तर लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ त्यति धेरै नेगेटिभ भइसकेको छैन, अझै पनि पोजिटिभ नै छ, स्ट्रङ छ। अब हामी चार्टतिर जाउँ। चार्ट हेर्दाखेरि आजको एउटा रेड क्यान्डल चाहिँ देखियो होइन। अब यहाँनिर सरी अर्को क्यान्डल, अर्को स्टक हेरेको छु, सरी है। चार्ट हेर्दाखेरि चाहिँ क्यान्डल ग्रिन भयो होइन, तर क्यान्डलमा चाहिँ कस्तो देखियो भन्दाखेरि स्पिनिङ टप क्यान्डल अलिकति इन्डिसिजन अथवा डोजी क्यान्डल सेम सेम टाइपको क्यान्डल मान्न मिल्छ। स्पिनिङ टप क्यान्डल अलिकति बिचमा बढेको भाग बन्छ भने तलमाथि स्याडो हुन्छ भने अब यो चाहिँ अलिकति माथि छ, यसलाई डोजी मान्न मिल्यो होइन। अब हिजोको बुलिस माराबुजु क्यान्डल पछिको आज डोजी क्यान्डल, डोजी क्यान्डलको अर्थ अथवा स्पिनिङ टप क्यान्डलको अर्थ नै अब अलिकति इन्डिसिजन हो। यसमा बायरहरू पनि घम्साघम्सी छन्, सेलरहरू पनि छन् र अलिकति माथि क्लोजिङ दिएको छ। सेलरहरूले चाहिँ पछिल्लो समय अलिकति कमजोर हुँदै बायरले जितेको अवस्था छ, सेलरलाई चाहिँ केही बायरले जितेको अवस्था छ। तर चाहिँ सेन्टिमेन्ट अझै पनि केही कमजोर छ अथवा भनौँ न अलिकति इन्डिसिजन छ, स्ट्रङली अब हिजो अस्तिको जस्तो चाहिँ स्ट्रङ सिग्नल छैन भन्ने देखियो। तर समग्रमा हेर्दाखेरि चाहिँ बजारको स्ट्रेन्थ चाहिँ पोजिटिभ नै छ, बायरहरूले नै जितेको अवस्था देखिन्छ। यसैलाई हामी चाहिँ इन्डिकेटरमा हेरौँ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ आजको हिस्टोग्राम पनि एकदमै अब लामो बनेको छ, बाई सिग्नल भ्यालिड नै छ। मुभिङ एभरेजको रेखाहरूले पनि बुलिस क्रसओभर गरेका छन्, एकदमै स्ट्रङ देखिन्छ। आरएसआई हेरौँ, मोमेन्टम इन्डिकेटर आरएसआई हेर्दाखेरि यति बेला 84, अब आरएसआई चाहिँ 80 प्लसमा लागेको छ होइन, अब 84 अब 90 होइन, यो एरियाबाट चाहिँ फेरि बजारमा केही करेक्सन आउन सक्छ भन्ने चाहिँ नर्मल्ली हामी सोच्न सक्छौँ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने भने अकुमुलेसन देखिएको छ, बिस्तारै माथि फर्किँदैछ होइन, नेप्सेमा अब अकुमुलेसन छ भन्ने देखियो। र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ मनी फ्लो इन्डेक्सले पोजिटिभ नै सिग्नल देखाइरहेको छ। मनी फ्लो इन्डेक्स पनि एउटा ओभरबट जोनतिर पुगिसकेको छ, लगभग 78 80को नजिकतिर पुगिसकेको छ, लगभग 84मा पुगेर केही करेक्सन आएको छ, अहिले फेरि 78मा छ। स्ट्रङ सिग्नल छ, एकदम स्ट्रङ बुलिस ट्रेन्डमा छ भन्ने चाहिँ देखिन्छ नेप्से। अब इन्डिकेटर वाइज हेर्दाखेरि पनि यता हामी 1 our time फ्रेममा पनि हेरौँ। 1 our time फ्रेममा हेर्दा आजको फर्स्ट क्यान्डल एकदमै अहिलेको लास्ट क्यान्डल, क्लोजिङ क्यान्डल र फर्स्ट क्यान्डल सेम सेम छ है, स्पिनिङ टप अथवा डोजी क्यान्डल देखिन्छ। सेकेन्ड र थर्डमा चाहिँ एकदमै करेक्सन आयो, तर यसमा भल्युम छैन दुइटैमा। फर्स्ट क्यान्डल ग्रिन छ, यसमा चाहिँ भल्युम राम्रो देखिन्छ भने सेकेन्ड र थर्डमा केही प्रोफिट बुक हुँदै गर्दा भल्युम छैन र लास्ट क्यान्डलमा फेरि बुलिस माराबुजु क्यान्डल बनेको छ, त्यसमा भल्युम बढेको छ भनेपछि बायरहरू नै इन्ट्रेस्टेड छन् भन्ने चाहिँ देखियो। लास्ट आवरमा चाहिँ अलिकति बायरले क्याप्चर गरेको अवस्था छ। यता सर्ट टाइम फ्रेममा आजको हिस्टोग्रामहरू इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ फर्स्ट हिस्टोग्राममा चाहिँ अब अलिकति ग्रिन देखियो, सेकेन्ड थर्ड होइन पछिको 3 घन्टा चाहिँ केही बायरहरूको उपस्थिति कमजोर थियो भन्ने देखियो। आरएसआई हेर्दा 71, अब केही ओभरबट जोनमा पुगेर करेक्सन आएर फेरि माथितिर गएको छ। सानोतिनो करेक्सन हुनु स्वाभाविकै हो, तर ठुलो करेक्सन चाहिँ त्यस्तो देखिँदैन। एडीमा हेर्दा अकुमुलेसन नै छ, सिधै माथि गइरहेको छ, डिस्ट्रिब्युसनै छैन क्या सर्ट टाइम फ्रेममा हेर्दाखेरि। यो चाहिँ केही अब ओभरबट जोनमा लगभग इन्डिकेटरहरू पुगेका छन्, जसले टेक्निकल हेर्नुहुन्छ, जसले सपोर्ट रेजिस्टेन्स हेर्नुहुन्छ, जसले यस्ता जुन इन्डिकेटरहरू हेर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ अब यस्तो एरियामा चाहिँ केही प्रोफिट हुनसक्छ अथवा सेलिङ आउन सक्छ भनेर प्रोफिट बुक गर्नु नर्मलै हो। त्यो हिसाबले चाहिँ अहिले मनी फ्लो इन्डेक्सले पनि अब राम्रै सेन्टिमेन्ट बनाएको छ। स्ट्रङली 70बाट माथितिर 80को एरिया भनेको त स्ट्रङ बाई जोन नै हो, स्ट्रङ सिग्नल दिइरहेको छन्। त्यो हिसाबले चाहिँ केही सेलरहरू चाहिँ हाबी देखिन्छ, प्रोफिट बुक गर्ने लगानीकर्ताहरू देखिन्छ। र फेरि अर्को कुरा के छ भन्दाखेरि अहिले सर्ट टर्म ट्रेडरहरू नै हाबी छन् कि सर्ट टर्म ट्रेडरलाई चाहिँ अब खासमा गर्नुपर्ने चाहिँ ट्रेलिङ टार्गेट सेट गर्दै जानुपर्ने हो। जस्तै एउटा टार्गेट हामी सेट गरेका हुन्छौँ, त्यो टार्गेट हिट भइसकेपछि त्यसको सेन्टिमेन्ट हेरेर यदि स्ट्रङ छ भने त्यसलाई चाहिँ बुक नगरिकन अर्को नेक्स्ट टार्गेटसम्म हामी वेट गर्न सक्छौँ होइन। अर्को नेक्स्ट टार्गेट पनि हिट गऱ्यो भने त्यसपछि पनि फेरि हामीले ट्रेलिङ टार्गेट सेट गर्दै माथितिर बढाउँदै लान सक्छौँ। अब ट्रेडरले आफ्नो टार्गेट हिट भएपछि बेच्नै पर्छ भन्ने त छैन, त्यो पनि गर्न सकिन्छ। तर अहिलेको परिस्थिति के छ भन्दाखेरि लगानीकर्ताहरू गत वर्ष पनि अब 1000 अङ्कको वृद्धिपछि बजारमा एकैचोटि करेक्सन आएको थियो होइन, अब ठुलो अङ्कको करेक्सन आयो। त्यो हिसाबले अहिले पनि लगानीकर्तालाई चाहिँ यो कुराको विश्वास छैन कि बजारले अब 3200 कटेर माथि नै जान्छ अथवा स्ट्रङ हुन्छ भन्ने कुरामा चाहिँ अझै पनि यो ट्रेडरहरूलाई केही विश्वास कम होला होइन। त्यो हिसाबले चाहिँ ट्रेडरहरूले केही बेचिरहेका छन्। तर यो के बुझ्नुपर्छ भने अहिले हरेक क्षेत्रबाट चाहिँ पोजिटिभ न्युजहरू छ होइन। अब हरेक निकायमा पोजिटिभ मान्छेहरू हुनुहुन्छ, यता बजेटदेखि लिएर मोनिटरी पोलिसीदेखि लिएर हरेक कुराले सपोर्ट गरिरहेको छ होइन। अब यो बेलामा पनि बजार नबढे कहिले बढ्छ त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीले चाहिँ राम्रो स्टकहरू छन् भने प्रोफिट बुक गर्नु परेन, करेक्सन आउँदा पनि प्यानिक हुनु परेन। त्यो स्टकहरूमा त पोर्टफोलियो नहेर्दा पनि हुन्छ, 2-4 महिना 6 महिना राख्नु होइन। बुलिस ट्रेन्डमा अब बजारले 3200 जुन पहिलाको हाई ब्रेक नगर्दासम्म त बजारमा बुल सकिनेवाला छैन। त्यो हिसाबले चाहिँ बजार त्योभन्दा माथि जानुपर्छ, जान्छ पनि र सबै कुराले अहिले चाहिँ सपोर्ट गरिरहेको छ। त्यो हिसाबले चाहिँ बजार स्ट्रङ अप ट्रेन्डमा छ। त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। मेन कुरा आफ्नो स्टकहरू चाहिँ कस्तो छ त्यो हेरेर चाहिँ आफूले डिसाइड गर्नुपर्ने हुन्छ। अब अहिले स्ट्रङ बुलिस ट्रेन्डमा चाहिँ राम्रो नराम्रो सबै स्टकहरू बढ्ने गर्छन्। राम्रो स्टकमा इन्भेस्ट गरौँ, केही कमजोर स्टकहरूमा ट्रेड गरौँ। तर अब अहिले हतारिएर चाहिँ राम्रो स्टकहरू अब 150 रुपियाँ प्रफिट हुँदै गर्दा बेचेर निस्किने काम चाहिँ नगरौँ। फेरि त्यही स्टकलाई पछि चाहिँ हामीले 50-100 रुपियाँ प्रफिटमा अहिले बेच्यौँ भने फेरि 50-100 रुपियाँ बढी हालेर पछि किन्नुपर्ने हुनसक्छ। यो कुरालाई पनि ख्याल गरेर ट्रेड गर्न सकिन्छ अथवा इन्भेस्ट गर्न सकिन्छ। समग्रमा अब यही नै हो, चार्टमा त्यस्तो ठुलो हेर्नुपर्ने कुरा केही पनि छैन होइन। अब इन्डिसिजन छ, फेरि एउटा रेजिस्टेन्सको नजिक चाहिँ पुगेको छ बजार होइन। अब यो पहिलाको गत वर्षको जुन 1000 अङ्क बढ्दाखेरिको हाई बिन्दु भनेको 3054-50को बिन्दु भनौँ न, यतातिर चाहिँ बजारको एउटा स्ट्रङ रेजिस्टेन्स छ। बजारले त्यही नियरमा पुगेर अलिकति रियाक्सन देखाइरहेको छ। बजार यो माथि पुगेर झर्छ कि तलैबाट झर्छ भन्ने कुरा छ। यदि तलैबाट इन्ट्राडे करेक्सन हुँदै यहीँनिर केही 1-2 दिन शक्ति सञ्चय गरेर बजार माथि गयो भने यो 3050को एरिया, 3048को एरिया पनि ब्रेकआउट दिनको लागि केही गाह्रो हुँदैन होइन। यो एरियालाई सजिलै ब्रेकआउट दिन सक्छ। तर बजार सर्र माथि गएर फेरि यही एरियाबाट ठोकियो भने अब केही करेक्सन पनि हुनसक्छ र बजारले यो एरियालाई ब्रेकआउट दिनको लागि केही होमवर्क गर्दैछ कि भन्ने चाहिँ देखिन्छ। अब अलिकति इन्डिसिजन भयो। अब यति बेला आत्तिएका लगानीकर्ताहरूले आज इन्ट्राडेमै सेल गरिसक्नुभयो। अब हेरौँ भोलिको मोमेन्टम, भोलि साताको अन्तिम कारोबार पनि हो। अब अहिले चाहिँ बजार स्ट्रङ नै छ भनिहालेँ मैले। ट्रेडिङ स्टकहरूमा चाहिँ अलिकति मोमेन्टम हेरेर अब विक स्टकहरूमा चाहिँ केही आफूले सिफ्ट पनि गर्नुपर्ने हुन्छ। नयाँ फन्डामेन्टल राम्रो स्टक लिँदै गर्दाखेरि अब त्यो स्टक कुरेर यता अर्को बढ्नुभन्दा अब त्यस्तो स्टकहरूबाट सिफ्ट भएर राम्रो स्टकहरूतिर पनि लिन सकियो होइन। त्यो हिसाबले कारोबार त गर्न सकियो। बेच्नै नहुने, बेच्दै नबेच्ने, ठप्प गरेर बस्ने भन्ने कुरा होइन। कुनै आफूलाई राम्रो लागेको स्टक हुनसक्छ होइन, फन्डामेन्टली राम्रो र बढ्ने अब चान्स भएको स्टकहरू हुनसक्छ। अहिलेको मुभमेन्ट भनेको त त्यस्तै छ नि। अब जस्तै जिबिएल हेर्नु त 3 करोडभन्दा बढी किता छ हाइड्रोमा, तर चाहिँ त्यो राम्रो स्टक थियो, आज सर्किट लाग्यो। त्यस्तै स्टकहरू कुनै हुन सक्छन्, आफूले हेरिरहेको स्टक म लिन्छु भन्ने स्टक र अब बढ्न लागेको स्टक त्यस्तो छ भने यता ट्रेडिङ स्टकबाट चाहिँ सिफ्ट भएर त्यस्तो स्टकहरूमा पनि जान सकिन्छ। त्यो हिसाबले हेर्दा भयो। तर समग्रमा चाहिँ बजार पोजिटिभ नै छ। अब मेन कुरा त्यही हो, हामीले चाहिँ अब यो 3050को एरिया अब जुन 2930मा थियो यो रेजिस्टेन्स, अब यसलाई समेत ब्रेकआउट सजिलै दिएर अब रिटेस्ट गर्न पनि आइपुगेन भनौँ न, यहाँ पनि नआइकन माथिपट्टि बजार फर्किएको छ लगभग 2950बाट। त्यो हिसाबले चाहिँ बजारमा सानोतिनो करेक्सन अब यो 2-4 अङ्कको अथवा भनौँ न 5-10 अङ्क, 50 40-50 अङ्कको करेक्सन आयो भने पनि डराउनु पर्ने छैन। त्यसरी करेक्सन आएर माथि गयो भने यो 3050को एरियालाई चाहिँ सजिलै ब्रेकआउट दिन सक्ला होइन, त्यो अनुमान गरौँ। आत्तिन पर्ने अवस्था चाहिँ छैन है बजारमा।
अब सेक्टर वाइज यसो हेरौँ, आज फाइनेन्स सबैभन्दा बढी बढेको छ है। फाइनेन्स सेक्टर हिजो मैले अब हेरेर भनेको थिएँ फाइनेन्समा इन्ट्री लिन सकिन्छ, ब्रेकआउट दिएको छ, फाइनेन्स हेर्दै गर्नु होला भनेर सेक्टर वाइज एनालाइसिसमा आज भोल्युम पनि राम्रो देखियो। यसमा अब बिएफसी, जिएफएल, आरएलएफएल लगायतका कम्पनीहरू चाहिँ आज अगाडि छन्। अब यसमा मैले पिएफएल र एनपिएफएल धेरै जसो भन्ने गरेको र अहिले चाहिँ अब जिएमएफआइएल अलि सस्तो मध्येबाट हिजो पनि भन्यो होला। अब त्यो स्टकहरू चाहिँ लिन मिल्ने एरियामा छ भनेको स्टक। अब पिएफएलले त केही मुभ बनाइसकेको थियो, जिएमएफआइएल अब त्यो सबै बढेका छन् फाइनेन्समा। अब नबढेका स्टकहरू यसमा पनि हेर्न सकिन्छ, एसआइएफसी, अब जिएमएफआइएल, त्यसै गरी जियुएफएल लगायतका कम्पनीहरू चाहिँ हेर्न सकिन्छ। जिएफसिएलले पनि केही मुभमेन्ट बनाइसकेको छ। त्यसै गरी अब आइसिएफसी पनि ठिकै छ। यिनी स्टकहरूमा त अझै पनि हेर्न सकिन्छ। बिएफसी पनि ट्रेडिङ स्टक हो होइन, त्यस्तो राम्रो त छैन तर भोल्युम राम्रै देखिन्छ। केही तल आउँछ भने बिएफसी पनि अझै पनि रिस्क लिन सकिन्छ। अब यसमा जुन स्टक हेर्दा पनि घटेर बसेका छन्। अदर इन्डेक्सले पनि अब राम्रै मुभमेन्ट बनायो। प्योर र एनआरएम आज घटेका छन् भने अरू बढेको छ। अब यसमा एचआरएल, एनआरआइसी होइन, हाई क्याप स्टकहरूको चाहिँ राम्रै मुभमेन्ट छ। अझै पनि अब रिस्क लिन चाहने हो भने केही पार्सियली चाहिँ अब एचआरएलमा इन्ट्री लिन सकिन्छ। एनआरएम पनि अझ धेरै बढिसकेको छैन, अब त्यो हेर्न सकिन्छ। यसो मुभमेन्ट हेर्ने, अब पार्सियली इन्ट्री लिने, तल आयो भने घट्यो भने म थप्छु भन्ने तरिकाले इन्ट्री लिन सकिने स्टकहरू हुन् यिनीहरू चाहिँ। अनि इन्भेस्टमेन्ट, यसको पनि रेजिस्टेन्स नजिकमा चाहिँ पुगेको छ है। अब एचआरएल पनि र यिनीहरू अदर सेक्टरमा चाहिँ के छ भन्दा ठ्याक्कै रेजिस्टेन्स अब आज यसले ब्रेकआउट दिएछ, रेजिस्टेन्स पनि अब हिजो नै ब्रेकआउट दिएको थियो होइन। अब स्ट्रङ सिग्नल छ यसको पनि है। यसको अबको रेजिस्टेन्स कहाँनिर छ हेरौँ न। अदर सेक्टरको लगभग अदर सेक्टर त अल टाइम हाई नै पुगिसके जस्तो देखिन्छ। अदर सेक्टर है राम्रो छ, यसको सेन्टिमेन्ट एकदमै स्ट्रङ भएर माथि लागिरहेको छ, मजाले होल्ड गर्न सकिन्छ उनीहरूले। स्टक सेक्टर भन्दा पनि स्टक छानेर अझै पनि रिस्क लिन सकिन्छ। सस्तो मध्येबाट एनआरएम पनि हेर्न सकिन्छ। यो प्योर पनि घटेर बसेको छ होइन, यो साइडेज छ तलतिर, हिजो केही मुभ बनाएको थियो, आज थोरै घट्यो होइन। यो पनि केही तल आउँछ भने प्योरलाई पनि अब अकोमुलेसन गर्न सकिन्छ जस्तो लाग्छ है मलाई, केही मुभमेन्ट यसले पनि देला। अनि इन्भेस्टमेन्टमा आज चाहिँ इएनएल आथो एनआरएन घटेछ भने अरू बढेको छ, राम्रै छ। यसमा सस्तो मध्येबाट एचआइडिसिएल अनि निफ्रा, एचआइडिसिएल पी अब यिनै हेर्न सकियो। अरू चाहिँ अब महँगो स्टक लो क्यापबाट हाथो हिजो केही मुभमेन्ट बनाएको छ। अझै पनि अब यसमा रिस्क लिन्छु भन्नुहुन्छ भने रिट्रेस गर्न तल आउँदाखेरि लगभग 1280 1300 बिलो चाहिँ रिस्क लिन सकिन्छ, नत्र भने चाहिँ सस्तो स्टकहरूतिरै मुभ आउन सक्छ, त्यतै हेर्दाखेरि पनि हुन्छ। अनि हाइड्रोमा पनि आज केही मोमेन्टम पोजिटिभ नै देखिएको छ, यसले पनि अब रेजिस्टेन्स अलिक माथि छ होइन, अझै पनि एक दुई दिन यसको मोमेन्टम पोजिटिभ नै होला जस्तो छ। आज राम्रो भोल्युम आएको चाहिँ हाइड्रो नै हो, यसमा अकुमुलेसन नै देखिन्छ इडीमा पनि र मनी फ्लो इन्डेक्स पनि पोजिटिभ नै छ होइन। इन्डिकेटर वाइज पनि हाइड्रो अझै पनि राम्रो छ, यसमा त स्टकहरू हेरेर मजाले लिन मिल्छ। अब मैले हिजो एलइसी वाच लिस्ट भनेको थियो होला, एसपिसी पनि वाच लिस्ट स्टक हुन्, एसएचएल पनि लिन सकिन्छ भनिरहेको स्टक, एनएचपिसी राम्रो स्टक थियो होइन, सस्तो मध्येबाट एनएचपिसी मैले हिजोको भिडियोमा पनि भनेको थिएँ होला, राम्रै छ यिनीहरूको मुभमेन्ट चाहिँ। अब आरएफपिएल पनि बढिरहेको छ होइन, अझै पनि हेरेर सस्तो स्टकहरूमा चाहिँ हेर्न सकिन्छ है। अब एनएचपिसी अझै पनि बढिसकेको छैन, सस्तोबाट एकेजेसिएल अनि गरी एचडिएचपिसी अप्पर लगायतका कम्पनीहरू चाहिँ मजाले होल्ड गर्न सकिन्छ अहिले लिएर। डिएचपिएल पनि फन्डामेन्टली त्यस्तो राम्रो थिएन, टेक्निकली सेटअप केही राम्रो थियो, आज राम्रै बढेको छ होइन। अब हाइड्रोमा जस्तो खालको स्टक पनि छ है। युएमआरएच अझै बढ्न सकिरहेको छैन, केही मिड रेन्जबाट अपि बढ्न सकेको छैन, हाई क्याप हो, अब पछिको लागि हेर्न सक्नुहुन्छ। एएचबिसी फन्डामेन्टली राम्रो छ, सस्तो मध्येबाट हेर्न सक्नुहुन्छ। अनि गएर अब ऊर्जाले पनि आज केही मुभमेन्ट बनाएछ। अब रिधि पनि बढ्न सकिरहेको छैन, एमइएचएलले पनि केही मुभमेन्ट लियो 4-5-6 दिन अगाडि, अलि अगाडिदेखि नै मैले वाच लिस्ट एमइएचएल लो क्यापबाट ठिकै छ भनेको स्टक राम्रै छ है। यसमा युपिसिएल अनि एनजिपिएल अझै बढेका छैनन्। एचपिपिएल पनि हेर्न सक्नुहुन्छ, लो क्याप 1 करोड 7 लाख किता हो, धेरै बढेको छैन। एचपिपिएललाई पनि वाच लिस्टमा राखेर हेर्न सकिन्छ, कहिले मुभ आउँछ होइन। अब आज भनेर भोलि नै मुभ आउँछ भन्ने कुरा होइन, के करेक्सन आउँछ भने हेर्न सक्नुहुन्छ, धेरै बढेको छैन। यस्तो स्टकहरूमा इन्ट्री लिन चाहिँ डराउनु पर्दैन है हाइड्रोमा। अनि गएर म्यानुफ्याक्चर म्यानुफ्याक्चरमा चाहिँ आज शिवम बढिरहेकै छ, शिवम वाचलिस्ट स्टक होइन, युएनएल, ओएमपिएल, बिएनएल लगायतका कम्पनी छन्। अब अरू त ओएमपिएल नयाँ भइहाल्यो, युएनएल र बिएनएल नर्मल लगानीकर्ताले खासै किन्नुहुन्न, अरूमा चाहिँ आज केही प्रफिट बुक भएको छ भन्ने देखियो। जिसिआइएल सोना होइन आज केही घटेको छ, अब करेक्सनमा चाहिँ फेरि उठाउन मिल्छ यो सस्तो मध्येबाट। ट्रेडिङ इन्डेक्स आज बिबिसी केही ग्रिन देखियो, एसटिसी घटेको छ। अनि ब्याङ्किङ इन्डेक्स आज जुन जुन बढेका थिए अलिकति प्रफिट बुक चाहिँ भएको छ है। जस्तै ब्याङ्किङ इन्डेक्समा चाहिँ केही रेटदेखि गर्दा अलिकति माथि गएर रेजिस्टेन्स फेस गरिरहेको छ। अब आज केही सेलिङ देखियो होइन ब्याङ्किङमा, हिजो पनि मैले भनेको थिएँ अब रेजिस्टेन्स नजिक भएका सेक्टरहरू होइन यिनीहरूमा चाहिँ अब हेर्दै गर्नुहोला भनेको सेक्टर थियो। एनएमबी, एनआई, एनबिएल अनि केबिएल, लक्ष्मी सनराइज लगायतका कम्पनी छन् है आजको टप गेनरमा, तर बढाइमा स्ट्यान्ड छैन। अब यसमा पनि हेर्न सक्नुहुन्छ केबिएल, लक्ष्मी सनराइज, प्रभु यिनीहरू उसरी चाहिँ स्टक हुन् होइन। यसमा चाहिँ अलिकति प्रायोरिटीमा मैले प्रभुलाई हेरेको छु। जिबिआइएमई अझै पनि अकुमुलेसन गर्न सकिन्छ। पिसिबिएल पनि राम्रै मध्येको हो, सानीमा करेक्सनमा फेरि एड गर्न सकिन्छ। अनि गएर एसबिआई पनि एड गर्न सकिन्छ राम्रो मध्येबाट। इबिएल फन्डामेन्टली एकदम स्ट्रङ हेर्न सक्नुहुन्छ। एनबिएल, एडिबिएल मध्ये कुनै एउटा हेर्न सक्नुहुन्छ। ब्याङ्क त यो रेन्जमा करेक्सन आउँछ भने खुसी भएर लिन मिल्छ है, ब्याङ्कमा डराउनु पर्दैन। अब यतातिर लाइफ इन्सुरेन्समा आज एचएलआई र सिएलआई मात्रै ग्रिन देखियो, अरू सबै घटेका छन्। प्रफिट बुक भएको छ क्या आज लाइफ नन लाइफ इन्सुरेन्सहरूमा। इन्सुरेन्समा चाहिँ ट्रेडर खेल्न सक्दैनन् क्या, एक दुईवटा मुभ आउने बित्तिकै यतातिर बेचेर अनि यताको सिफ्ट गरेर यतै हाइड्रोतिरै प्रायः ट्रेडरहरू हाइड्रोतिरै लागिरहेको देखिन्छ। अब सिएलआई लो क्यापबाट सिएलआई, आरएनएलआई, एसएनएलआई लगायतका कम्पनी चाहिँ मैले वाचलिस्ट दिने स्टक अहिले पनि हेर्न मिल्छ। हाई क्यापबाट एसआरएलआई, एचएलआई, एसएलआइसी, अब आज एचएलआई केही राम्रो देखिएको छ। अब यिनी स्टकहरू लाइफमा पनि मजाले लिन मिल्छ। एसएलआइसीको मुभ आउने बाँकी नै छ। एनएलआइसिएल पनि राम्रै कम्पनी हो। लो क्यापबाट पिएमएलआई पनि ठिकै छ, बढिसकेको छैन होला होइन, अब अलिअलि त बढेको छ तलदेखि, तैपनि एसएनएलआई, एसआरएलआई भन्दा पनि अब अलिकति एसआरएलआईले पनि केही मुभमेन्ट लिइसक्यो, अब यसलाई पनि केही करेक्सन वेट गर्दा हुन्छ। आरएनएलआई अनि गएर सिएलआई अनि आइएलआई त्यसपछि एसएनएलआई यिनीमध्ये चाहिँ कुनै हेरेर रिस्क लिन सकिन्छ सस्तो मध्येबाट है। अर्को अलिकति अब मुभ दिन सक्ने अलिकति धेरैजनाको रोजाइमा पर्ने स्टक चाहिँ एनएलआइसिएल पनि हो, यसलाई पनि करेक्सनमा केही हेर्न सकिन्छ। त्यसपछि नन लाइफ पनि आज प्रफिट बुक भएको छ। एचइआई र एनआइएल केही ग्रिन देखिएको छ। मैले वाच लिस्ट भनिरहेको स्टक केही राम्रो मध्येबाट भनेको स्टक दुईवटा ग्रिन छ भने यतातिर चाहिँ अरू घटेको छ। यसमा चाहिँ अब अरू अलि सस्तोबाट हेर्न मिल्ने आइजिआई, त्यसपछि गएर अब एसडिआइसी र युआइएलमा कुनै एउटा, अब युआइएल बढिसकेको छ अहिले, एसडिआइसी केही बढ्न बाँकी नै छ। त्यसपछि एनएलजी भनिरहन्थे, एनएलजीले राम्रै मुभ लिइसकेको छ होइन, आज केही करेक्सन आयो होला। त्यसपछि सलीको पनि केही राम्रो मध्येको हो, हेर्न सकिन्छ। अब यिनी स्टकहरू सस्तोबाट चाहिँ मैले यिनी स्टकहरू केही अलिकति लो रेन्जबाट भनेको छु होइन, यिनी स्टकहरू हेर्न सकिन्छ। माइक्रो फाइनेन्समा पनि अब आज केही करेक्सन आयो, रेजिस्टेन्स फेस गरिरहेको थियो, करेक्सन आयो। आज युएसएलबी, एसडब्लुबिबिएल, एमएसएलबी लगायतका कम्पनीहरू छन्। अब यसमा चाहिँ वाच लिस्ट स्टकहरू चाहिँ एमएसएलबी पनि थियो, आइएलबिएस थियो, सिबिबिएल थियो होइन, यिनी कम्पनीहरूबाट पनि राम्रै प्रफिट गर्नुभयो होला। अझै पनि हेर्न सकिन्छ करेक्सनमा यिनी स्टकहरू बढेका छैनन्। महँगो स्टकहरू लो क्यापतिर भन्दा पनि केही मिड क्यापवाला अथवा फन्डामेन्टली राम्रो स्टकहरूतिर मुभ आइरहेको छ, त्यो हेर्न सक्नुहुन्छ। सस्तो मध्येबाट एनएमबिएमएफ बढ्न बाँकी छ होला, केही करेक्सनमा आएको छ, ग्याप फिल गर्यो। अब लगभग केही तल आउँछ भने, लगभग 780तिर आउँछ भने अथवा अलि तल आयो भने पनि अब यो एनएमबिएमएफ पनि केही हेर्न सकिन्छ। आरएसटिसी थियो होइन, अब वाच लिस्ट राम्रै मुभमेन्ट बनाएको छ। एएलबिएसएल पनि ठिकै छ होइन, यो पनि हेर्न सक्नुहुन्छ। अब केही तलतिर आउँदाखेरि सस्तो स्टकहरू त जुन पनि हेर्दा हुन्छ। केएमसिडिबी अझै बढिसकेको छैन। लो क्यापबाट डिएलबिएस हेर्न सक्नुहुन्छ। त्यसपछि एचएलबिएसएल पनि बढेको छैन होला राम्रोसँग त्यति होइन। अब राम्रो मध्येबाट अब अलिकति मिड टर्मको लागि हेर्नुहुन्छ भने जेबिएलबी हेर्न सक्नुहुन्छ, एसएलबिबिएल हेर्न सक्नुहुन्छ, अनि त्यसपछि गएर एमएलबिएल हेर्न सक्नुहुन्छ। सिबिबिएल पनि अझै तल आउँदाखेरि थपेर राख्न सक्नुहुन्छ है। अब यिनी स्टकहरू हाइड्रोमा पनि छानी छानी लिन मिल्ने स्टकहरू छन्, ए सरी माइक्रो फाइनेन्समा है। अनि डेभलपमेन्ट ब्याङ्कमा पनि आज करेक्सन आएको छ, ठ्याक्कै रेजिस्टेन्स फेस गरेको थियो हिजो, रेजिस्टेन्स नियरमा छ भनेको थिएँ होइन, आजकै सप्लाई आएको छ। एमडिपी ग्रिन देखियो, अरू घटेको छ, तर घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ छैन, फेरि पनि माथि जाने सम्भावना रहन्छ। यसमा त्यस्तो ग्याप पनि छैन होइन, आज केही बायरहरूले पछि माथि धकेलेका पनि छन्। रेजिस्टेन्समा छ, ब्रेकआउट दिने सम्भावना पनि रहन्छ। होटल आज धेरै घटेको छ होइन, सिजिएच आज केही ग्रिन देखियो भने अरू घटेको छ। यसमा अझै पनि सिटीकै करेक्सन आउँछ भने अब 80% राइट सेयर छ, तल आउँदाखेरि रिस्क लिने अवसर हुनसक्छ। लगभग 920तिर आउँछ भने मजाले लिन सकिन्छ।
राम्रो मध्येबाट OHL पनि ठिक छ। यो CGH पनि 1000 नजिक आयो भने लिने भनेको 1100 भन्दा माथि पुगिसकेको छ। आज पनि 20 अङ्कको मूल्य वृद्धि भएछ, केही राम्रो हुने सम्भावना चाहिँ देखिन्छ। अब लगभग अलि माथितिर रेजिस्टेन्स पनि ब्रेकआउट दिएको छ, 1300 प्लस पुग्छ होला जस्तो देखियो। सेन्टिमेन्ट चाहिँ CGHमा पनि राम्रै छ है। सेक्टर वाइज चाहिँ लगभग एनालाइसिस मैले सकाइसकेँ। अब वाच लिस्टहरू पनि यो हेर्न मिल्छ भनेर मैले आफूले अध्ययन गर्दा केही सस्तो मूल्यबाट चाहिँ अब भनिसकेको छु होइन। अब हजुरहरूले यसैको आधारमा बाई सेल गर्नुभन्दा पनि आफ्नो एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो। समग्रमा यही नै हो, बजारको अवस्था चाहिँ स्ट्रङ छ। क्यान्डल चाहिँ अलिकति इन्डिसिजन बन्यो आजको क्यान्डल, यसैले मात्र अब एकदम नेगेटिभ भयो भन्न पनि मिल्दैन, सरी, र एकदमै पोजिटिभ छ भन्न पनि मिल्दैन, तर केही स्ट्रङ चाहिँ छ अहिलेसम्म। अब यता बायरहरूले चाहिँ केही क्याप्चर गरिरहेको अवस्था छ, तर स्ट्रङ रेजिस्टेन्स हामी 3050को नजिकमा छौँ। अझै लगभग 120 अङ्कको अझै पनि अब बढ्ने ठाउँ बाँकी नै छ, तर त्यो एरियालाई रियाक्सन कस्तो गर्छ हामी चाहिँ त्यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। तर बजार स्ट्रङ बुलिस ट्रेन्डमा छ, अहिले नै आतिएर हतारिएर अब मार्केटबाट म निस्किहाल्छु हो मेरो प्रफिट भयो भनेर भन्ने बेला चाहिँ छैन। योभन्दा धेरै प्रफिट हुने ठाउँ छ, त्यो कुरालाई विचार गरेर मेन कुरा आफ्नो स्टकलाई प्रायोरिटी दिउँ, कस्तो खालको स्टक छ त्यो हेरेर राम्रो स्टकमा सिफ्ट गरौँ र ढुक्कले बसौँ है। त्यो गऱ्यो भने चाहिँ मार्केटबाट पछुताउनु पर्ने पक्कै पनि छैन। तर अब त्यही नै हो, बजारमा अब घट्छ भन्यो भने अब बढ्छ भन्नेहरूलाई रिस उठ्छ होइन, अब बढ्छ भन्यो भने घट्छ कि भन्नेहरूलाई रिस उठ्छ, फेरि त्यस्तो हुन्छ कि यो मार्केटमा पब्लिकमा कुरा गर्दै गर्दा। त्यही भएर मैले चाहिँ अब कमजोर स्टकहरू छन् भने ट्रेडिङ स्टकहरूमा चाहिँ अब मोमेन्टम हेरौँ होइन, स्ट्रङ तरिकाले बढेको छ, भल्युम बढेको छ, स्ट्रङली बढेको छ भने चाहिँ त्यो स्टकमा हजुरले ट्रेलिङ प्रफिट राख्न सक्नुहुन्छ कि ट्रेलिङ टार्गेट राख्न सक्नुहुन्छ, हजुरले माथि बढाउँदै जान सक्नुहुन्छ। फर्स्ट टार्गेट हिट भयो भने सेकेन्ड टार्गेटलाई वेट गर्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट पनि स्ट्रङली हिट भएको छ, त्यहाँनिर सेलिङ छैन भने हजुरले चाहिँ अझ माथि सारेर हेर्न सक्नुहुन्छ। सानोतिनो प्रफिटमा अथवा बुक गर्दै जानुभन्दा पनि हजुरले चाहिँ केही माथिसम्मको स्विङ लिन सक्नुहुन्छ भने अब अलिकति कमजोर छ होइन, रेजिस्टेन्स नियरमा चाहिँ अलिकति सेलिङ आएको छ, त्यहाँनिर सेलरहरू हाबी छन् र कम्पनी पनि केही विक छ भने त्यस्तो स्टकमा चाहिँ बुक गर्न सक्नुहुन्छ, सिफ्ट भएर राम्रो स्टकहरूमा जान सक्नुहुन्छ। मेरो कन्क्लुजन अथवा मेरो स्ट्राटेजी चाहिँ यही नै हो, मैले पनि यही गरिरहेको छु र हजुर अरूहरूलाई पनि अब मैले यही अनुसारको सल्लाह दिएको छु। हजुरहरूले आफ्नो स्ट्राटेजी के छ होइन, आफ्नो रणनीति अनुसार चाहिँ हजुरहरूले बाई सेल गर्न सक्नुहुन्छ। अब चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। हजुरहरूको कमेन्ट क्विक सरले चाहिँ प्योर र OMPL को डिटेलमा हेरिदिनु न म्याम भन्नुभएको छ। यिनीहरू नयाँ कम्पनी त्यति बढिसकेको छैन, प्योरले त बढेकै छैन, यसलाई अझ पनि हेर्न सक्नुहुन्छ होइन, केही तल आउँछ भने रिस्क लिन सक्नुहुन्छ, बढेको छैन। अब यो बुलिस ट्रेन्डमा यो तल लगभग 860-70 भन्दा तल जाँदैन होइन, अहिले 921मा छ, 20-40 अङ्कको तलमाथि हुनसक्छ, घट्दाखेरि रिस्क लिन सक्नुहुन्छ। यो प्योरको चाहिँ त्यस्तो मोमेन्ट लुज भइसकेको छैन। OMPL पनि केही मोमेन्ट बनाएको थियो होइन, अब अहिले चाहिँ अलिकति सुस्ताको अवस्था छ, यो पनि बढ्न बाँकी नै छ, होल्ड गर्नुभयो हुन्छ, टेन्सन नगर्नु, यसमा पनि त्यस्तो आत्तिनु पर्ने छैन। बुलिस ट्रेन्डमा हरेक किसिमका स्टकहरू बढ्छन् होइन, तर चाहिँ अब यसको पनि मोमेन्टम चाहिँ केही बढ्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। क्यान्डल हेर्दा आजको पछिल्लो दुईवटा क्यान्डलमा चाहिँ केही मोमेन्ट पोजिटिभ नै छ, होल्ड नै गर्नुभयो हुन्छ है। दुइटै नयाँ कम्पनी अब होल्ड गर्नु, यिनीहरूको मोमेन्ट आउन बाँकी नै छ। सुन्दर सरले CBBL को र पर्वको फुल एनालाइसिस भन्नुभएको रहेछ। CBBL त अब यसो हेर्दाखेरि चाहिँ केही रेजिस्टेन्सको नजिकमा चाहिँ पुगेको थियो, हिजो पनि मैले भनेको होइन। अब आज चाहिँ अलिकति इन्डिसिजन देखियो होइन, अब बढिरहेको छ, बढ्दै गर्दाखेरि अब यो धेरै नघटेसम्म चाहिँ होल्ड नै गर्ने हो। जुन दिन रेड क्यान्डल क्लोजिङ अब केही तल आएर क्लोजिङ दिन्छ, बेरिस माराबोजु क्यान्डल बन्छ, त्यो दिन चाहिँ सेल गर्ने हो। रेजिस्टेन्स नियरमा चाहिँ फेस गरिरहेको हुनाले अहिले इन्डिसिजन छ, ब्रेकआउट दिन्छ कि सेलिङ आउँछ त्यो हेरेर अनि हजुरले चाहिँ डिसिजन लिन सक्नुहुन्छ। तर हजुरले मिड टर्मसम्म राख्नुभयो भने यो एकदमै राम्रो स्टक हो, यसलाई डराउनु पर्दैन होइन। होल्डिङ क्यापासिटी छ भने चाहिँ राख्नुभयो हुन्छ। 1 करोड 58 लाख किता भए पनि फन्डामेन्टली एकदमै राम्रो हो नि त। यसले त लगभग 50-60% बोनस दिन सक्ने क्यापासिटी छ यो स्टकको, यस्तो राम्रो छ, मजाले होल्ड गर्न सक्नुहुन्छ। अहिले हतारिएर बेच्नुभन्दा पनि अब ट्रेडर हुनुहुन्छ भने आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। यस्तो स्टकहरूमा त ट्रेड गर्ने नै होइन, यिनीहरू तल घट्यो भने एभरेज गर्ने, माथि जाँदाखेरि चाहिँ क्यापिटल गेन भन्दा पनि यसमा चाहिँ कम्पाउन्डिङ क्यापासिटी भएको स्टकहरूमा चाहिँ पछि बोनस खाने, अनि त्यो बेला मूल्य पनि माथि जान्छ, बोनस पनि खाने। अब बेच्नै पर्ने भयो भने त्यसपछि बल्ल बजारमा क्यापिटल गेन प्लस बोनस सबै कुराको फाइदा लिएर मात्र बेच्न सकिन्छ। त्यस्तो खालको स्टक हो है यो।
प्रभु चाहिँ ब्याङ्क भन्नुभएको होला, प्रभु ब्याङ्क ठिकै छ, रिस्क लिने जोनमा छ होइन, घट्यो भने मजाले रिस्क लिन मिल्छ। आज 2 रुपियाँ घटेछ, अब सपोर्ट नियर आएर फर्किँदैछ। यो रेन्जमा चाहिँ प्रभु ब्याङ्क अकुमुलेसन गरेर राख्दा हुन्छ, डराउनु पर्दैन है, सस्तो मध्येबाट हो। विक्रम सरले एचआरएलको टार्गेट भन्नुभएको छ। एचआरएल पनि सेम स्टक हो है, एचआरएल पनि केही पोजिसनल ट्रेड गर्नुभयो हुन्छ। अहिले हतारिएर सेल टार्गेट नै सोध्नुहुन्छ भने 1100तिरै देखिन्छ नजिकको टार्गेट, तर यो मिड टर्मसम्म चाहिँ 1200 प्लस पुग्छ होला जस्तो लाग्छ मलाई। एकदमै राम्रो मुभमेन्ट छ यसको। स्ट्रङ कम्पनी त अब योभन्दा स्ट्रङ अरू नै छन्, तर पनि अदर सेक्टरबाट एनआरआइसी एचआरएल भनेका केही स्ट्रङ कम्पनीहरू हुन्, मुभमेन्टको आधारमा चाहिँ स्ट्रङ छन्। फन्डामेन्टली 161को नेटवर्थ, इपिएस 12को छ होइन, अब 3 करोड 12 लाख किता हो। अब यतिको फन्डामेन्टल भएको स्टकहरू त अरू धेरै नै छन् सस्तो मूल्यमा, तर चाहिँ सेक्टर वाइज हेर्दाखेरि स्ट्रङ मोमेन्टम भएका स्टकहरू हुन्। 1100 1200 पुग्न सक्छ, 1100 त अब नजिकै टार्गेट देखिन्छ, 1200 प्लस पुग्छ होला, होल्ड गर्न सक्नुहुन्छ। अब होइन ट्रेडको लागि हो भनेर अब हजुरले यदि बिक्री गर्न चाहनुहुन्छ भने अब 1100को टार्गेटलाई कस्तो रियाक्सन गर्छ त्यो हेरेर डिसिजन लिनुपर्छ। यतातिर सेलिङ आयो भने 50% बुक गर्न सक्नुहुन्छ। जगदीश सरले सिस तमोर एसआइएफसी आरएलएफएलको बाई गरौँ भन्नुहुन्छ। अब तमोर पनि राम्रो स्टक हो हुन चाहिँ है, अब फन्डामेन्टली पनि ठिकै छ, लो क्याप हो, अलिअलि बढिरहेको छ, त्यस्तो ठुलो स्विङ दिन सकिरहेको छैन। अब बाई जोनमै छ, रिस्क लिन चाहनु भएको हो भने रिस्क लिन सक्नुहुन्छ। टाइटली स्टप लस राख्नु होला। 50 लाख किता छ, 2026 3/2 प्रमोटर अनलक हुँदैछ। 104को नेटवर्थ, इपिएस प्लस 6को छ, राम्रै छ यो स्टकको मुभमेन्ट पनि त्यस्तो कमजोर चाहिँ छैन है, तर चाहिँ अब स्ट्रङ अरूमा चाहिँ देखिने गरेर मुभमेन्ट आएको छैन, तर बिस्तारै बढ्दैछ, रिस्क लिन सक्नुहुन्छ। लगभग 520तिरकै स्टप लस राखेर यो 530-40को एरियामा चाहिँ स्विङ हेरेर 530तिर रिस्क लिन सक्नुहुन्छ है। फाइनेन्स त जुन हेर्दा पनि हुन्छ, मैले फाइनेन्स चाहिँ हजुरहरूलाई हिजो पनि भनेको थिएँ होला, फाइनेन्सतिर हेर्नु है केही मुभमेन्ट आउन सक्छ भनेको। आज सबैभन्दा धेरै फाइनेन्स बढेको छ। एसआइएफसी आज केही मोमेन्टम राम्रै बनाएको छ है। एसआइएफसीमा सोध्नु भएको थियो कि के अरे होइन हजुरले, हो एसआइएफसी राम्रै छ, रिस्क लिन सकिन्छ, अझै पनि यसमा रिस्क लिन सकिन्छ। यो फन्डामेन्टली राम्रो मध्येबाट पनि हो। अब फाइनेन्सको त सबै किता लो क्याप नै हुन् होइन, त्यो हेर्न जरुरी छैन। फन्डामेन्टली राम्रो मध्येबाट सस्तो मूल्यको स्टक हो। मैले एसआइएफसी वाच लिस्ट दिएको कति भयो, 5-6 दिन अगाडि, अलि अगाडि चाहिँ दिएको थिएँ होला, एक हप्ता भयो कि एसआइएफसी हेर्दै गर्नु भनेको। अब राम्रै स्टक हो, हरेक भिडियोहरूमा पनि भनिरहेको छु राम्रो मध्येबाट। अब एसआइएफसी, एमपिएफएल अनि कमजोरबाट चाहिँ अब पिएफएल भनिरहेको थिएँ होइन, धेरैले सुन्नु भएको पनि होला। एसआइएफसी राम्रै छ है, स्टक चाहिँ राम्रै छ, यो रिस्क लिन सकिन्छ अझै पनि। अब आरएलएफएलमा पनि अब फाइनेन्समा राम्रै मुभ देखिएको छ, फाइनेन्स धेरै बढेको छैन, त्यो हिसाबले अब यसको पनि केही मोमेन्ट पोजिटिभ नै देखिन्छ। रिस्क लिनुहुन्छ भने चाहिँ थोरै स्विङ लोमा हेर्नु होला, तर स्टप लस राख्न चाहिँ नभुल्नु होला है। फाइनेन्समा त्यस्तो स्ट्रङ कम्पनीहरू छैनन्, त्यो हिसाबले भनेको है मैले स्टप लस राख्नु भनेर। गणेश सरले माइक्रोमा अब अल टाइम हाई बनाउँछ त म्याम भन्नुभएको रहेछ। अब माइक्रो ठ्याक्कै रेजिस्टेन्स नजिक नजिक पुगेको चाहिँ हो होइन, त्यो हिसाबले चाहिँ माइक्रोमा आज केही सेलिङ चाहिँ आएको छ। हेरौँ यसलाई ब्रेकआउट दियो भने अब राम्रै मोमेन्टम बन्ला यसको। यसलाई ब्रेकआउट दियो भने यसको अल टाइम हाई त माथि नै छ कि क्यारे, अल टाइम हाई 6000तिर रहेछ है, अब अहिले 5600तिर छ। हेरौँ अब स्ट्रङ रेजिस्टेन्स त लगभग 6000तिरै देखिन्छ, 5600 5700तिर स्ट्रङ रेजिस्टेन्स है। त्योभन्दा माथि गयो भने 6000 अल टाइम हाई बनाउला या नबनाउला, तर जे होस् मोमेन्टम चाहिँ अहिले ठ्याक्कै रेजिस्टेन्सको नजिकमा छ। हेरौँ अब के हुन्छ। राजन सरले एमएलबिएस 2200को 2200 के गर्ने होला म्याम? एमएलबिएस यसलाई त एभरेज गर्नु पर्थ्यो क्या त सर, तलतिर है, यतातिर आउँदाखेरि त 15 14 1500तिर एभरेज गर्नुपर्ने नि त, अहिले पनि सक्नुहुन्छ, यसो हेरेर एभरेज गर्नु होला। एभरेज गर्ने, मूल्य घटाउने अनि तलतिर बेच्न पाइन्छ है। अब अहिले राम्रै छ मोमेन्टम चाहिँ, केही करेक्सन आउँछ भने एभरेज गर्न सक्नुहुन्छ। अब चाहिँ अलि तल एक दुईवटा ग्रिन क्यान्डल बनिसकेपछि नै यस्तो स्टकहरूमा चाहिँ केही मोमेन्ट हेरेर एभरेज गर्नु पर्थ्यो, धेरै तल आइसकेपछि त है। कि चाहिँ हजुरले पहिल्यै स्टप लस गर्नुपर्ने, कि चाहिँ अब यसरी तल आउँदाखेरि केही मोमेन्टम पोजिटिभ भएपछि हजुरले यो एरियातिर गर्न सक्नुहुन्थ्यो कि लगभग 1500 1600 बिलो नै गर्न सक्नुहुन्थ्यो हजुरले एभरेज चाहिँ यतातिर हेर्न सक्नुहुन्थ्यो। केही करेक्सनमा चाहिँ एभरेज गरेर पछि निस्किनुपर्छ। युपिसिएल र निफ्रा चाहिँ राख्नु न। अब निफ्राको टार्गेट भनेको अब एउटा फर्स्ट टार्गेट हिट गरिसकेको छ, अब चाहिँ 240तिर 340तिर, 315को थियो फर्स्ट टार्गेट, अब 340तिर पुग्छ होला जस्तो लाग्छ मलाई सर्ट टर्ममा। 340 360तिरको एरिया हेर्नु होला होइन निफ्राको। युबिसिएलको त अब राम्रै मुभमेन्ट छ, यसको चाहिँ लगभग 500तिर पुग्छ कि, यसको टार्गेट चाहिँ 500को नजिकतिर हेर्न सक्नुहुन्छ। सुरज सरले चाहिँ पिआरआइएनको टार्गेट प्लिज भन्नुभएको रहेछ। पिआरआइएन राम्रै स्टक हो, होल्ड गर्नु न है, अलि माथि जाला। अब 920तिरको टार्गेट वेट गर्नुभए पनि हुन्छ। करेक्सन त्यस्तो ठुलो छैन, अहिले नआत्तिहाल्नु, करेक्सन हुँदै गर्दा भोल्युम छैन, अझ माथि नै जान्छ। 920तिरको टार्गेट हिट गर्न सक्छ है। मोमेन्टम हेर्दै गर्नु, यसलाई चाहिँ अहिले ननिस्किहाल्नु, राम्रो स्टक छ, मुभ पनि राम्रै लिइरहेको छ है। जगदीश सरले क्रेस्ट एमडिबीको टार्गेट भन्नुभएको छ। क्रेस्टको त अहिले होल्ड नै गर्ने हो, टार्गेट ठ्याक्कै अहिले यति बेलै भन्न सकिँदैन कतिसम्म पुग्छ भन्ने कुरा होइन। लगभग 1800 पुग्छ कि जस्तो लाग्छ मलाई, 1700-1800सम्मको टार्गेट हिट गर्न सक्छ अहिले, होल्ड नै गर्नु। एमडिबीको टार्गेट हेर्दाखेरि लगभग अब यो केही समय होल्ड गर्नुभयो भने 800 जति पुग्छ जस्तो लाग्छ है मलाई। 800को टार्गेट 770 800सम्म पुग्न सक्छ, केही समय होल्ड गर्नुपर्छ फेरि, तत्कालको लागि होइन। अहिले तत्कालको लागि चाहिँ 730तिरको टार्गेट हेर्नु होला। विष्णु सरले सर्वोत्तम होल्डर सोल, आज के भयो सर्वोत्तमको, मैले आज हेरिनँ क्यारे। सर्वोत्तम आज थोरै अङ्कले घटेछ, त्यस्तो धेरै घटेको छैन, प्यानिक घटाइ छैन, नआत्तिनु भयो भने अहिले होल्ड नै गर्नु न, भर्खरै ब्रेकआउट दिएको छ, अब फेरि मुभमेन्ट पोजिटिभ नै होला, अहिले चाहिँ वेट गर्नु। आज चाहिँ इन्डिसिजन छ है, भोलिको मुभ हेरेर भोलिको भिडियोमा चाहिँ अर्कै हुनसक्छ। आज हेर्दाखेरि चाहिँ इन्डिसिजन छ, यत्तिको क्यान्डलले मात्रै सेलिङ आयो भनेर आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन। किशोर सरले एएचपिसीको सेलिङ टार्गेट, एएचपिसी अझै पनि लिन मिल्ने जोनमा छ सर है, रेन्जमा छ। यसको सेल टार्गेट त भर्खर अब यो त हुन त 280-90तिरबाट यतातिरबाट नै अब राम्रो स्टक हो होइन, पछि मुभ आउँछ, फन्डामेन्टली पनि राम्रो छ, 100+ नेटवर्थ भएको भनिरहेको स्टक हो। अब वाच लिस्टमा पनि हेर्न मिल्छ यिनी स्टकहरू भनिरहेको स्टक आज हाइड्रोमा फेरि राम्रो मुभमेन्ट देखिएको छ, रेजिस्टेन्स फेस गरेको छ। लगभग 340तिर वेट गर्नु यसको टार्गेट चाहिँ है, त्यो एरिया रियाक्सन हेरेर अनि त्यसपछि डिसिसन लिन सकिन्छ। शिव सरले म्याम समता सेल टार्गेट भन्नुभएको रहेछ। समताले पनि टार्गेट एउटा हिट गरेको छ, यहीँनिर कन्सोलिडेटेड भएको छ होइन। यो क्यान्डलहरू चाहिँ अब रेजिस्टेन्स फेस गरेको छ, धेरै तल आउन मानेको पनि छैन होइन। यसले चाहिँ अब यो ब्रेकआउट नै देला, यसलाई चाहिँ वेट नै गर्नु अहिले। अब यसको टार्गेट भनेको हजुरले लगभग 1100को राख्न सक्नुभयो, त्यसपछि 1100 अनि 1200 टार्गेट राख्न सक्नुहुन्छ। अहिले होल्ड नै गर्नु समता है। राम्रै छ, लो क्याप मध्येको पनि हो, 22 लाख किता छ र फन्डामेन्टली पनि प्लसमा छ, केही अरूभन्दा राम्रो छ, सस्तो मूल्यको छ, मोमेन्ट राम्रै देखिन्छ यसको चाहिँ। अब यो रेजिस्टेन्स एरिया ब्रेकआउट दिन्छ कि अब यो साइडवेज ट्रेन्डलाई ब्रेकआउट दिन्छ, ब्रेकडाउन दिन्छ, त्यो हेर्नुपर्ने हुन्छ। 950 बिलो अथवा 930 बिलो क्लोजिङ दिन्छ भने अब निस्किनुपर्छ होइन, अलिकति तलै 870 50-60 अङ्कको तल गिरावट आउन सक्छ, नत्र भने चाहिँ अब होल्ड नै गर्ने हो है। राम्रै छ मोमेन्ट अहिलेसम्म। हरिओम सरले प्रोफाइल भन्नुभएको रहेछ। प्रोफाइल फाइनेन्स राम्रै छ सर, अरू हेर्नै पर्दैन, अब होल्ड नै गर्नु है। प्रोफाइलको मोमेन्टम राम्रै छ, ठ्याक्कै रेजिस्टेन्स फेस गरेको रहेछ, ब्रेकआउट देला, भर्खर फाइनेन्समा मुभ आएको छ, लगभग 650तिरको टार्गेट राखेर होल्ड गर्नु होला। 550तिर आउँछ भने रिस्क पनि लिन सक्नुहुन्छ प्रोफाइलमा। केबिएल सानिमा प्रोफाइल एलबिएसएल अपी, केबिएल सानिमा अपी भनेको मिड टर्मको लागि मजाले अकुमुलेसन गर्न मिल्छ। प्रोफाइलको मैले भनिसकेँ हरिओम सर। एएलबिएसएलको चाहिँ यिनीहरूको त त्यो सस्तो स्टकहरूको केही मुभमेन्ट हेर्नु पर्ने नै छैन क्या। एएलबिएसएलको पनि त्यस्तो मोमेन्टम धेरै लुज भएको छैन, wait and see, resistance face गरिरहेको छ, माथि नै ब्रेकआउट दिन्छ कि तल ब्रेकडाउन दिन्छ, त्यो हेरेर डिसिसन लिनुपर्छ। अब भोलिको मुभमेन्ट वेट गर्नु होला है। रेजिस्टेन्सबाट अब भोलि पनि योभन्दा तल आउने सिनारियो भयो भने केही 50% भए पनि बुक गर्न सक्नुहुन्छ, ब्रेकआउट दियो भने होल्ड गर्ने। अरू चाहिँ यो रेन्जमा मजाले अकुमुलेसन गर्न मिल्छ। अब अपी पनि वाच लिस्ट मिड टर्मको लागि अब वाच लिस्टमा राख्न मिल्छ भनिरहेको स्टक अघि सेक्टर वाइजमा पनि मैले भनिसकेँ। केबिएल सानिमा यिनी ब्याङ्कहरू पनि राम्रो छ, मजाले यो मूल्यमा अकुमुलेसन गर्न सक्नुहुन्छ। सुरज गिरी सरले अपी 318को छ सिस्टर सेल टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। हाम्रो सापकोटा सरले 340 भन्नुभएको रहेछ। ठिकै छ, 340 फर्स्ट टार्गेट होइन, त्यसपछि मिड टर्म्समा राख्नुभयो भने त यो अलिकति माथि नै जाला, 400 नियर पुग्न सक्ने स्टक हो है। फन्डामेन्टली पनि 100+ नेटवर्क छ, राम्रै छ। 400 380 400तिर 340 अनि 380 टार्गेट राख्न सक्नुहुन्छ, 400 नियर पुग्छ यो स्टक है।
109को नेटवर्थ, इपिएस प्लस 7को छ। किता चाहिँ अलिकति धेरै छ, 6 करोड किता हो होइन। तत्कालै मुभ नआए पनि अब अलि मिड टर्मसम्म राख्दा राम्रै हुन्छ। भोल्युम आजभोलि बढेको छ, राम्रै देखिन्छ, अब पोजिटिभ नै छ यसको पनि मुभमेन्ट है। अहिले बाइङ जोनमा छ है, अबि चाहिँ के स्विङ लोमा हेर्न सक्नुहुन्छ। विशाल सरले एमइएन, साहस, केपिसिएल, युएमआरएच, युएचइडब्लुए जस्ता स्टकको जति बेला पनि सुन्न मन लाग्छ एनालाइसिस। यो सबै स्टक अहिले होल्ड गर्नु केही गर्नु पर्ने छैन है, राम्रो स्टक छ, मजाले होल्ड गर्नुभयो हुन्छ, केही हेर्न पर्ने छैन। वाचलेस स्टक सबै एमइएन पनि थियो, साहस थियो, मैले केपिसिएल चाहिँ स्पेसिफिक भनेको थिएन तर राम्रो मध्येको भनेको थिएँ। अनि युएमआरएच थियो, त्यसपछि गएर अब यो अप्पर हेवा अनि अप्पर सोलु यिनी चाहिँ मैले ठ्याक्कै भनेको चाहिँ थिएन होइन। बिएचडिसी यिनी राम्रा स्टक हुन्, मजाले राख्नु, होल्ड गर्नु सर है। सिएलआई फुल एनालाइसिस सिस्टम भन्नुभएको छ। सिएलआईको केही हेर्नुपर्ने छैन सर, सिएलआई सस्तो मध्येबाट अब इन्सुरेन्स, लाइफ इन्सुरेन्समा चाहिँ केही राम्रो स्टक हो। 1 करोड 50 लाख किता, फन्डामेन्टली पनि अब राम्रै छ, ठिकै छ। यो मूल्यमा रिस्क लिन पनि सक्नुहुन्छ, केही तलतिर आउँदाखेरि एड गर्न पनि सक्नुहुन्छ 500तिर अथवा 510सम्म आउँछ भने, होइन भने होल्ड गर्नु, लगभग 580-90 पुग्छ होला टार्गेट होइन। अब आज केही सेलिङ आएको छ, भोल्युम घटेको छ, सेन्टिमेन्ट आजको हेर्दाखेरि त्यस्तो नेगेटिभ छैन, वेट एन्ड सी। रमेश सरले सिबिबिएल सेल टार्गेट भन्नुभएको छ, मैले सिबिबिएल हेरिसकेँ क्यारे है सर तल। अनिल छेत्री सरले म्याम नमस्कार भन्नुभएको छ, नमस्कार। मेरो माइक्रो कस्तो छ मिड टर्मको लागि, कुन माइक्रो ठिक होला, फन्डामेन्टल राम्रो भएको भनिदिनु न भन्नुभएको छ। मेरो माइक्रो फाइनेन्स मिडियम खालको हो होइन, त्यस्तो स्ट्रङ चाहिँ होइन यो, किनभने डिपिएस 0मा छ, इपिएस प्लस 12को छ, एनपिएल पनि 9 भन्दा बढी छ, 152को नेटवर्थ, त्यस्तो राम्रो स्टक होइन, किता पनि धेरै छ। त्यो हिसाबले चाहिँ हजुरले केही कम किता भएको स्टकहरू अब 900 1000को रेन्जमा छन्, त्यतातिर नि हेर्न सक्नुहुन्छ। केही सेलिङ आएको आज भोल्युम चाहिँ अलि बढी देखिन्छ अरूमा भन्दा, यसमा चाहिँ केही बढी देखिएको छ होइन। लगभग अब यो त 90को नजिकतिर पुगेर करेक्सन आएको छ। मनी फ्लो इन्डेक्स त झन्डै ठ्याक्कै 97मा पुगेको रहेछ, अनि करेक्सन हिजो पनि 93बाट 85मा बल्ल झरेको छ, करेक्सनको बेला परेको रहेछ। अब ठिकै छ है, केही तलमाथि हुँदै अलिकति इन्डिकेटरहरू तल आएर फेरि यतैबाट फर्केला, धेरै करेक्सन नहोला, अहिले धेरै बढिसकेको छैन। वेट गर्नु, यसलाई चाहिँ छ भने होल्ड गर्नु। नयाँ लिनको लागि हो भने त हजुरले अब अरू नै पनि हेर्न सक्नुहुन्छ। राम्रो मध्येबाट एसएलबिबिएल मैले वाच लिस्ट दिइरहने स्टक होइन, कति पुग्यो 1072, यसलाई अझै पनि रिस्क लिन सक्नुहुन्छ। 33 लाख किता छ, यतातिर चाहिँ डिपिएस 39को, इपिएस 30को छ होइन। अब एनपिएल पनि 5.39 अलिकति म्यानेज गरेको छ। केही करेक्सनमा अलि तल आउँछ भने लगभग 1000 नजिकतिर 1040, अब 1050 बिलो, यसलाई पनि अझै रिस्क लिन सकिन्छ। एमएलबिबिएल बढिसक्यो कि के भयो, बढिसकेछ, आज केही करेक्सन छ, त्यही पनि साइडवेज खेलिरहेको छ। राम्रो मध्येबाट यो पनि इपिएस 36को छ, एनपिएल 5 बिलोकै छ, 9 लाख किता होइन, यो पनि राम्रो मध्येबाट हेर्न सक्नुहुन्छ। त्यसपछि अब अलिकति मिडियम रेन्जको हेर्नुहुन्छ भने अब केएमसिडिबी हेर्न सक्नुहुन्छ मिड टर्मसम्मको लागि है। यो पनि 1000-1100को रेन्जमा रहेछ, 14 लाख किता छ, फन्डामेन्टली इपिएस 12को छ, अब एनपिएल पनि 5.27 होइन, केही बेटर छ यो पनि। अनि एएलबिएसएल पनि ठिकै छ होला होइन। यिनी स्टकहरू हेर्न सक्नुहुन्छ। यो पनि अब प्लसमा छ डिपिएस, अब मिड टर्मको लागि सस्तो मध्येबाट 23 लाख किता, यिनी हेर्न सक्नुहुन्छ। अझै सस्तो हेर्नुहुन्छ भने एनएमबिएमएफ पनि केही मिडियम खालको छ, यिनीहरू चाहिँ अलिकति ट्रेडिङ स्टकहरू भन्दा पनि हुन्छ। यिनी स्टकहरू चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। एनएमबिएमएफ पनि यतातिर हेर्न सक्नुहुन्छ है। केही घटेको छ, ग्याप अप ओपन भएको थियो हिजोको दिनमा, आज फिल गरेको छ, अलि तल आउँछ भने लगभग 780, अब 760तिर आउँछ भने यो पनि हेर्न सक्नुहुन्छ। सस्तो मध्येको 21 लाख किता छ र फन्डामेन्टली पनि इपिएस प्लसमा, डिपिएस पनि प्लसमा छ, केही बेटर मध्येको सस्तो मध्येबाट यो पनि हजुरहरूले वाच लिस्टमा राखेर हेर्न सक्नुहुन्छ। अब अलिकति कम रेन्जको हेर्न चाहनेहरूले है। स्टकहरू 101 छन्, अब छानेर लिन सक्नु पर्यो। हरिसी सरले एकेजिसिएल सेल टार्गेट भन्नुभएको छ। एकेजिसिएलको पनि 240तिर देखिन्छ सर है। अहिले तत्कालको लागि फर्स्ट टार्गेट 224मा पुगेछ, राम्रै मुभमेन्ट छ। 240 अनि 280तिरको टार्गेट राख्नु होला है, 240 280 देखिन्छ। किरण सरले मैले कसरी वाच लिस्ट पाउने होला भन्नुहुन्छ। किरण सर हजुरले हेर्नु हुँदो रहेनछ कि क्यारे कमेन्ट चाहिँ मैले हजुरलाई लिङ्क पठाएको थिएँ है, कमेन्ट हेर्नु भएन होला। शिव सरले म्याम पिपिसिएललाई कति टार्गेट राख्दा ठिक होला भन्नुभएको रहेछ। पिपिसिएल है लो क्याप मध्येको स्टक हो, बिचमा केही अपरेटरहरूले अलिकति खेलाडीहरूले चाहिँ मुभ दिएकै थिए। यसको टार्गेट भनेको 410तिरको देखिन्छ, तर लो क्याप हो, अलि माथि जाला कि 450 पुग्ला कि, केही समय वेट गर्नुभयो भने 96 लाख किता हो र फन्डामेन्टली पनि अब इपिएस त माइनसमा छ, तैपनि 90को नेटवर्क छ होइन।
लगभग अब यसको 420 अनि 450 सम्मको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है यसमा। सुबिराज सरले जिएलएचको टार्गेट म्याम भन्नुभएको रहेछ। यो पनि राम्रो मध्येको स्टक हो, त्यस्तो ठुलो स्विङ चाहिँ दिएन तर बढ्न चाहिँ बढिरहेको रहेछ है, थोरै धेरै बढिरहेको छ। अब यसको टार्गेट एउटा यो 310तिरको देखिन्छ होइन, त्यसमाथि गयो भने 340तिरको टार्गेट हेर्नु होला है, 310 340को मुभ हेर्नु। तर राम्रो स्टक हो, जानुपर्ने त अलिकति माथि 400 प्लस नै हुनुपर्ने स्टक हो। 108को नेटवर्क छ, इपिएस प्लसमा छ, 1 करोड 80 लाख पनि हो, अरूभन्दा केही कम किता पनि छ, तर अलिकति अपरेटरहरू लागेको देखिँदैन। त्यो हिसाबले चाहिँ यसमा मुभमेन्ट त्यस्तो नआएको, आउन सक्छ। अब 320 340तिरको एरिया टार्गेट राख्न सक्नुहुन्छ है। रामकृष्ण सरले एमइएनको टार्गेट कति हो भन्नुभएको छ। एमइएन मैले हरेक दिन हेरिरहेको छु सर, 1100-1200 पुगेपछि बेच्नुपर्छ है। कृपानन्द सरले म्याम नमस्ते भन्नुभएको छ, नमस्ते। प्रोफाइल र एमसिएचएल हेरिदिनु न भन्नुभएको छ। प्रोफाइल मैले हेरिसकेँ है, राम्रो छ। एमसिएचएल यसको चाहिँ मोमेन्टम फेरि केही लुज चाहिँ देखिएको छ। अब आज त्यस्तो स्ट्रङ बियरिस चाहिँ छैन होइन, अब यो माथि नै भनौँ न सपोर्टभन्दा माथि नै खेलिरहेको छ। वेट एन्ड सी, अहिले वेट गर्दै गर्नु, केही मुभ आउला, फन्डामेन्टली कमजोर भए पनि वेट गर्नु, केही 600तिर चाहिँ बेच्न पाउनुहुन्छ कि, अहिले नआत्तिनु न, मोमेन्टम कमजोर भएको छैन है। 10 लाख किता हो, अहिले लो क्यापमा चाहिँ फेरि मोमेन्ट केही कम भएको चाहिँ कमजोर भएको देखिन्छ। एक दिन न एक दिन यसको पालो आउँछ, वेट गर्नु। श्याम सरले चाहिँ नमस्कार म्याम, डब्लुएनएलबी हेरिदिनु न भन्नुभएको छ। लो क्यापबाट डब्लुएनएलबी पनि अब वाच लिस्टमा राखेर अकुमुलेसन गर्न मिल्छ, पार्सियल्ली बाई गर्न सकिन्छ है। यसमा पनि केही मोमेन्ट बन्न खोजिरहेको छ, बनेको छैन होइन। 2,38,000 किता हो, फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन, तर माइक्रो फाइनेन्सले अब रेजिस्टेन्स ब्रेकआउट दियो भने यस्तो स्टकहरूमा फेरि अर्को मुभ आउन सक्छ। लगभग 2-3 दिन यसरी बढेको छ, लगातार सर्किट लाग्यो भने फेरि यस्तो स्टकहरू चाहिँ किन्न सकिँदैन, एकैचोटि अब 200-300 बढ्ने हुन्छ होइन। त्यो हिसाबले चाहिँ भोल्युम छैन घट्दै गर्दा, अनि यसलाई चाहिँ वाच लिस्टमा राखेर थोरै थोरै किता मनपर्नेहरूले र आफ्नो अलिकति अब हाई प्राइसको स्टकमा हेर्छु भन्नुहुन्छ भने रिस्क लिन सकिन्छ, उनीहरूले होल्ड गर्नु। 2700सम्मको टार्गेट त सजिलै हिट गर्छ होला जस्तो देखिन्छ है। एसपिसी भन्नुभएको छ रामकृष्ण सरले। एसपिसी पनि राम्रै छ है, वाच लिस्ट स्टक हो, राम्रै छ। मैले एसपिसी अब भिडियोहरूमा भनिरहेको स्टक धेरैले सम्झिनु भएको पनि होला। आज राम्रो भोल्युमसहित एउटा पोजिटिभ मोमेन्ट देखिएको छ, होल्ड नै गर्नु है। एसपिसीको बल्ल अकुमुलेसन सुरु भएको जस्तो देखिन्छ। लो क्याप हो, जम्मा 50 लाख किता छ, 100 प्लस नेटवर्क छ होइन, 105को इपिएस माइनस भए पनि अब 1 बिलो नै छ, ठिकै छ, राम्रो मध्येको हो। केही मुभमेन्ट चाहिँ यसले बल्ल समातेको छ, मजाले वेट गर्नु। अब यसको टार्गेट भनेको हजुरले चाहिँ कति राख्न सक्नुहुन्छ भन्दा 640तिरको राख्न सक्नुहुन्छ है। किरण सरले चाहिँ म्याम एसबिएल, सानिमा, नोबिल, सिबिबिएल, एसएलबिबिएल मेरो सबै होल्ड गर्नु सर, राम्रो स्टक रहेछ है। एसबिएल, सानिमा एन्ड नोबिल अब यिनी त ब्याङ्कहरू बढेकै छैनन्, होल्ड गर्नुभयो हुन्छ। सिबिबिएल र एसएलबिबिएल वाच लिस्टमै राख्न मिल्ने स्टक हो। अब सिबिबी यिनीहरूमा सानोतिनो करेक्सनमा आत्तिनु पर्दैन। मेरो माइक्रो फाइनेन्सको पनि मैले एनालाइसिस गरिसकेको छु, त्यहाँबाट हेर्नु होला है। दिपक सरले नमस्कार भन्नुहुन्छ, नमस्कार सर। विक्रम सरले म्याम सर्ट टर्मको लागि कुन स्टक बाई गर्ने भन्नुभएको छ। ठ्याक्कै स्टक भन्दा पनि मैले सुरुमा सेक्टर वाइज एनालाइसिसमा चाहिँ मैले अलिकति स्टकहरू पनि अब नर्मल्ली हेर्न मिल्ने स्टकहरू भनेको छु मेरो तर्फबाट। तिनी स्टकबाट चाहिँ हजुरलाई कुन सेक्टर मनपर्छ त्यहाँबाट चाहिँ हजुरले केही चुज गरेर अनि आफूले थप एनालाइसिस गर्न सक्नुहुन्छ। सन्तोष सरले एसएसएचएल होल्ड कि सोल्ड भन्नुभएको छ। अब अहिले हाइड्रोमा केही मुभमेन्ट देखिरहेको छ, होल्ड नै गर्नुभयो हुन्छ सर है। आज पनि केही अब त्यस्तो स्ट्रङ लुज छैन मोमेन्टम चाहिँ होइन, ट्विजर बटम बन्यो आज चाहिँ तलतिर, ग्याप फिल गरेको छ होइन, माथि नै जाला। अब यसको मोमेन्टम त्यस्तो लुज भइसकेको छैन। अब भोलि पनि योभन्दा तल क्लोजिङ दियो, आजको लोभन्दा तल क्लोजिङ दियो भने निस्किने, नत्र भने होल्ड नै गर्नु। हरि खनाल सर म्याम वरुण के गर्ने होला भन्नुहुन्छ। वरुणमा नि मुभमेन्ट आइसकेको छैन, अहिले त होल्ड नै गर्नुहुन्छ होला नि। त्यस्तो ठुलो आज केही त देखिएछ है, 8 अङ्कको भए पनि गिरावट ए सरी बढोत्तरी देखियो। अब चाहिँ सपोर्टतिरबाटै फर्किन लागेको छ, अब मुभमेन्ट आउँछ, होल्ड गर्नु। 470तिरको टार्गेट चाहिँ हजुरले वेट गर्नुभयो हुन्छ है। तिलप्रसाद सरले म त सोच्दैछु म्याम नेप्से डाउन ट्रेन्ड लाग्दा बल्ल मेरो स्टक अप ट्रेन्ड जान्छन्। हजुर हजुर सर, आज खुसी हुनुभयो होला नि त, आज अप ट्रेन्ड गयो होला होइन, आज नेप्सेमा केही करेक्सन आउँदाखेरि। प्रयोग सरले म्याम नमस्कार भन्नुभएको छ, नमस्कार। मैले आज एनएचपिसी 226मा बाई गरेको, अलि महँगोमा भयो कि के हो, अनि एसकेबिबिएल सेल गर्ने होला होल्ड गर्ने भन्नुहुन्छ।
ठिकै छ, एनएचपिसी सस्तो स्टक हो होइन, बढ्न बाँकी नै थियो। 200 हुँदादेखि नै एनएचपिसी हेर्नु है भनेको 233 पुगिसकेको छ। हजुरले किनेको मूल्यभन्दा नि केही माथि चाहिँ गयो। भलुम आज बढ्दो क्रममा छ। 240को रेजिस्टेन्सलाई चाहिँ अब यसले कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ। तर मलाई लाग्छ केही माथि नै जाला जस्तो लाग्छ है। यो एनएचपिसी चाहिँ 96को नेटवर्क छ, राम्रै मध्येको छ होइन। इपिएस माइनसमा भए पनि 1 बिलो नै छ, 2 करोड 47 लाख किता हो। मोमेन्टम राम्रै लाग्छ है मलाई, अझ पनि रिस्क लिन मिल्छ। स्ट्रङ बुलिस ट्रेन्डमा छ, बल्ल अकुमुलेसन होला जस्तो देखिन्छ। आजको एडीमा हेर्दा बल्ल किताहरू अकुमुलेसन हुँदैछन् होइन। यसलाई चाहिँ मजाले हेर्न सक्नुहुन्छ है, रिस्क पनि लिन सक्नुहुन्छ। अझै पनि 230 बिलो पाउनुहुन्छ भने रिस्क लिँदा हुन्छ, थप्न पनि सक्नुहुन्छ। अर्को एसकेबिबिएल भन्नुभएको छ, यो त बढिसकेको छैन होला नि त सर है। ल हेर्दा हेर्दै बढेको रहेछ त, रेजिस्टेन्स फेस गरेको छ। अब यसको पनि त्यही हो, माइक्रो फाइनेन्समा रेजिस्टेन्स फेस गरेको छ, सबै स्टक प्लस सेक्टरहरूले रेजिस्टेन्स फेस गरेको छ होइन। अन्त रेजिस्टेन्स ब्रेकआउट दियो भने चाहिँ अब होल्ड गर्ने, दिएन फेरि भोलि पनि अब आजको लोभन्दा तल क्लोजिङ दियो भने चाहिँ निस्किने, नत्र भने चाहिँ होल्ड गर्ने। अब यो सस्तो स्टकहरू त योभन्दा धेरै माथि जाने ठाउँ छ। अब सानोतिनो करेक्सनमा पनि प्यानिक नहुने हो भने राख्नुभयो हुन्छ, थोरै तल आयो भने थप्ने बरु होइन। तर होइन, अब ट्रेडर हो, आत्तिनुहुन्छ भने चाहिँ अब त्यो मुभमेन्ट हेरेर केही रिस्क म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ। अब आफू कस्तो खालको ट्रेडर वा इन्भेस्टर हो होइन, त्यो हेरेर चाहिँ आफूलाई डिसाइड गर्न सक्नुहुन्छ। सार्थक सरले राम्रो सस्तो राम्रो दुईवटा स्टक बाईको लागि म्याम भन्नुभएको छ। मैले भनिहालेको छु है, सबैलाई भनेको छु। अब वाच लिस्ट स्टकबाट पनि हेर्नु, अब सस्तो राम्रो सबै कुरा त मलाई पनि ग्यारेन्टी हुँदैन होइन। अब मुभमेन्ट हेर्दाखेरि चाहिँ केही रिस्क कम हुने स्टकहरू नै भन्ने हो मैले। सस्तो मध्येबाट अब हाइड्रो नै देखिन्छ अहिले होइन। ब्याङ्क लिन सक्नुहुन्छ, जुन लिँदा पनि हुन्छ, जिबिआइएम हेर्नु भए पनि हुन्छ, प्रभु ब्याङ्क हेर्नु भए हुन्छ सस्तो मध्येबाट होइन। अनि गएर अब अलिकति हाइड्रोबाट हेर्नुहुन्छ भने एनएचपिसी नै ठिक छ, एकेजेसिएल ठिक छ। अब अलिकति मिड टर्मसम्म राख्नुहुन्छ भने अप्पर पनि अब अकुमुलेसन गर्दा हुन्छ, एचडिएचपिसी ठिकै छ होइन। अब अलिकति मिड रेन्जबाट हेर्नुहुन्छ भने एनजिपिएलको पनि मोमेन्ट अफ करेक्सन आएर बसेको छ, केही राम्रै होला, त्यो स्टक हेर्न सक्नुहुन्छ। एसएचजिएल अब राम्रै स्टक थियो, हिजोको भिडियोमा पनि भन्यो होला, त्यसले पनि आज केही मुभमेन्ट बनाइसकेको छ होइन। छन् जति पनि राम्रो स्टकहरू छन् जो हाइड्रोमा 100 प्लस नेटवर्क भएको स्टकहरू अथवा 100 नियर नेटवर्क भएको इपिएस प्लसमा भएको स्टकहरू हेर्नु, ब्याङ्कमा जुनसुकै लिँदा पनि हुन्छ। अनमोल सरले म्याम एसएचएलको टार्गेट भन्नुभएको रहेछ। होटलमा आज केही करेक्सन आइहाल्यो क्यारे होइन। यसको टार्गेट चाहिँ हिट ठ्याक्कै भएको छ, अब 600 यही 15तिरको टार्गेट देखिन्छ होइन। अब यो फर्स्ट टार्गेट चाहिँ हिट भएको छ। अब यसलाई ब्रेकआउट दियो भने अब हजुरले चाहिँ योभन्दा माथि कति हेर्नुहुन्छ, अल टाइम हाई बनाउने रहेछ यसले त। योभन्दा माथि अल टाइम हाई बनाउँदा त ब्रेकआउट दियो भने रेड क्यान्डल नबन्दासम्म होल्ड गर्ने, ठ्याक्कै यति भन्न सकिँदैन। राम्रै छ मोमेन्ट चाहिँ, अब तैपनि अहिले चाहिँ थोरै करेक्सन चाहिँ देखिएको छ होइन। आज अलिकति करेक्सन आएर लास्टमा चाहिँ उठ्न खोजेको छ। इन्भर्टेड ह्यामर क्यान्डल रहेछ, भोल्युम राम्रै छ, माथि जाला सायद ब्रेकआउट दिन्छ कि दिएन भने अब यसको टार्गेट चाहिँ लगभग अब 600तिर पुग्यो होइन। लगभग 660तिरको एरिया, 640 660को एरिया हेर्नु न है टार्गेट। नगेन्द्र सरले चाहिँ म्याम नमस्कार, बिएचडिसी होल्ड गर्दा ठिक कि सेल भन्नुभएको रहेछ। बिएचडिसी अहिले होल्ड नै गर्नु है, 730तिरको टार्गेट छ, भोल्युम राम्रै छ, आजको सेन्टिमेन्ट पनि पोजिटिभ देखियो। अब यो लो क्याप चाहिँ हो, तर प्रमोटर अनलक भएपछि यसको सप्लाई आएको छैन, 1 करोड 13 लाख किता र फन्डामेन्टली पनि राम्रो भएको हुनाले चाहिँ यसमा सप्लाई आएन, राम्रै मुभमेन्ट छ, 730तिर पुग्न सक्छ। एसएफसिएल बाई गरियो अस्ति, घाटामा बेचौँ कि के गरौँ, अब एक दुई दिन त मुभ हेर्नु न है, बाई गरिहाल्नु भयो, अब त्यही पनि त्यस्तो नेगेटिभ त अब त्यही दिन भयो, त्यसपछि भएको छैन होइन, राम्रै छ। केही स्विङ अब फाइनेन्समा आउँदैछ होइन, अबको स्विङ हेरेर निस्किनु होला। हरि ढकाल सर आरएसटिसीको एनालाइसिस गरिदिनु न, 750को बाई छ। अब आरएसटिसी ठिकै छ, अब आज करेक्सन आइहाल्यो है, ठ्याक्कै रेजिस्टेन्स फेस गरेर आज चाहिँ 4%ले घटेछ। अब हिजोको कमेन्ट आज बेचिसक्नु भयो होला, अब नबेच्नु भएको भए पनि अब यसमा चाहिँ एकचोटि प्रफिट बुक गर्ने बेला चाहिँ भएको थियो होइन, घटेको छ। अब भोलिको मोमेन्ट हेरेर यसो स्विङ हाईमा मिल्छ भने अब अझै पनि केही बुक गरेर तल आउँदा एन्ट्री लिन पनि सक्नुहुन्छ। तर फेरि पनि बढ्न सक्ने सम्भावना भएको स्टक चाहिँ हो, यो 1000को फेरि फेरि पुग्न सक्छ होइन, तर भोल्युमसहित आज फेरि सेलिङ आएको छ। भोलिको स्विङ हाई वेट गर्नु न एकचोटि है। पछिल्लो समय फेरि अन्तिममा अलिकति बायरहरू पनि आएका छन्, त्यस्तो आत्तिनै पर्ने छैन। अब आज बेच्नु भएको भए बेचिहाल्नु भयो, नबेच्नु भएको भए भोलिको मोमेन्टम हेर्दै गर्नु।
केशव सरले एमइएन बाई रेन्ज म्याम भन्नुभएको छ। एमइएन बाई रेन्ज त अहिले हो र अलि अगाडि नै हुनुपर्ने है। एमइएनको बाई रेन्ज चाहिँ अब 660, अब यो रेजिस्टेन्स ब्रेकआउट पछि यसलाई रिटेस्ट गर्दैछ होइन। अब यही नै हो 660तिर। अब यहाँभन्दा तल झर्न मानेन भने पार्सियल्ली एन्ट्री गर्न सक्नुहुन्छ, झऱ्यो भने चाहिँ लगभग 650 बिलो 640 630तिर हेर्न सक्नुहुन्छ। म्याम तपाईँको भिडियो शिष्ट भाषा र विश्लेषण उत्कृष्ट छ, खोजी खोजी सुन्ने गर्छु भन्नुभएको छ। Thank you so much sir. दुई तिनवटा सजेस्ट गरेको स्टक लिन नसकेर थकथक छु भन्नुभएको छ। हजुर सर, हजुरले नियमित सुन्नुहुँदो रहेछ, लगभग थाहा भयो यति कमेन्टबाट। एमएलबिबिएल छ कहिलेसम्म राख्ने होला भन्नुहुन्छ। मैले एमएलबिबिएलको एनालाइसिस गरिसकेको छु होइन, राम्रो छ स्टक। अब यो 1700-1800सम्म चाहिँ मजाले पुग्छ जस्तो लाग्छ मलाई। 17 त नजिकै पुगिसकेको छ, 2000 पुग्छ। यो स्टक होल्ड गर्नुभयो भने धेरै तल झरेको छैन, तल आयो भने एभरेज गर्न सक्नुहुन्छ है। एकदमै राम्रो स्टक हो क्या यो लो क्यापमा। यतातिर चाहिँ अब एनपिएल पनि 5 बिलोकै छ, 36को डिपिएस छ होइन, 196को नेटवर्थ, राम्रो स्टक छ। 2000 1800 2000 फेरि पनि पुग्छ, त्यो बेलासम्म वेट गर्नु न है। रविन्द्र सरले म्याम यो कोल्याटरल लोड गर्न मोबाइल ब्याङ्किङबाट गरेको थियो, यसको लिमिट कम रहेछ, के गरी लोड गर्ने होला, म विदेशमा बस्छु भन्नुहुन्छ। के छ ब्रोकरसँग हजुरको कनेक्ट हुन्छ होला नि होइन, म्यासेजमा अथवा के उनीहरूसँग चाहिँ क्युआर माग्नु, ब्रोकरको एकाउन्टमा पठाउन पनि मिल्छ। अनि उनीहरूलाई पठाएर म यस्तो यस्तो समस्यामा भएँ के गर्ने होला भन्नु, अनि उनीहरूलाई पैसा पठाएर गर्न मिल्यो। फेरि पैसा त उनीहरूलाई पठाउन पनि त हजुरले के अरे आखिरी मोबाइल ब्याङ्किङबाटै गर्नु, कनेक्ट आइपिएसबाट गर्नुहुन्छ भने अलिकति लिमिट धेरै छ होला सर। कनेक्ट आइपिएसबाट गर्नु र हजुरले चाहिँ के गर्नु भन्दाखेरि अर्को अप्सन चाहिँ कुनै सेयर बेच्नु अनि त्यो पैसा चाहिँ मेरो कोल्याटरमै राखिदिनु भनेर ब्रोकरलाई म्यासेज गर्नु। त्यो भयो भने अब कोल्याटरमै राखिदिन्छ होला होइन, त्यो गर्नुभयो भने पनि हजुरलाई चाहिँ सजिलो हुन्छ होला, सहज त्यो होला। कि चाहिँ कि कनेक्ट आइपिएस लिनुपर्छ। अब हजुरलाई सम्भव छ भने कनेक्ट आइपिएस लिएर गर्न सक्नुहुन्छ, त्यसबाट चाहिँ लिमिट अलिकति धेरै छ। दुर्गा सरले चाहिँ गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ अब सर है, हजुरलाई रिप्लाई चाहिँ गरेँ, नमस्ते। तमोर 534को बाई छ भन्नुभएको छ। तमोर त्यही त राम्रो स्टक हो, अघि पनि मैले हेरिसकेँ, तर बढ्न सकिरहेको छैन अहिले। यो रेन्जमा चाहिँ होल्ड नै गर्नु न, केही थोरै धेरै बढ्न खोजिरहेको छ, अब मुभ लिएला बिस्तारै। कमेन्ट पनि धेरै नै भयो, भिडियो लामो भयो है। अब यति नै गरौँ कि क्यारे। अब हजुरहरूको बाँकी भएको स्टकहरू चाहिँ लगभग दोहोरिएको छ, मैले कमेन्टमै रिप्लाई दिन्छु, त्यहाँबाट हेर्नुहोला है। अब आजको भिडियोमा चाहिँ यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियोको आधारमा अथवा मैले गरेको एनालाइसिसको आधारमा मात्रै बाइसेलको डिसिजन नलिनु होला। मैले दिएको स्टकहरू अथवा मलाई राम्रो लाग्ने स्टकहरूमा हजुरहरूले चाहिँ आफ्नो थप एनालाइसिस गरेर मात्र बाइसेलको डिसिजन गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। अब भिडियोको सम्बन्धमा कुनै गुनासो छ अथवा कुनै कमेन्ट छ भने कमेन्ट छोड्न सक्नुहुन्छ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।